हाम्रो रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट है, च्याप्टर नम्बर 11, इन्भेस्टमेन्ट ओल्ड पनि इन्भेस्टमेन्ट न्यू पनि है, दुवै हो। र इन्भेस्टमेन्ट ओल्ड र इन्भेस्टमेन्ट न्यू दुवै र कर्पोरेट फाइनेन्सको चाहिँ ओल्डको मात्रै है, डेरिभेटिभ सेक्युरिटी नै छ, कर्पोरेट फाइनेन्सको डेरिभेटिभ नै छ। ओके, त्यही भएर चाहिँ ओके इन्भेस्टमेन्टको ओल्ड र न्यू दुवै डेरिभेटिभ सेक्युरिटिज र कर्पोरेट फाइनेन्सको ओल्ड। ओके, कर्पोरेट फाइनेन्सको न्यूमा यो च्याप्टर छैन, हटाइदिएको छ, कर्पोरेट फाइनेन्सको ओल्डमा मात्रै छ। ओके, त्यही भएर यो च्याप्टर भनेको कमन हो, ओल्डको कर्पोरेट फाइनेन्स र ओल्डको इन्भेस्टमेन्टमा दुवैमा थियो र अहिले चाहिँ न्यूको इन्भेस्टमेन्टमा पनि छ है। ओके, एकदम इजी च्याप्टर हो, एकदमै इजी च्याप्टर, लिटरली एकदमै इजी च्याप्टर हो है। तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको तिनवटा मात्रै हो। यो पुरै च्याप्टरमा बुझ्नुपर्ने कुरा भनेको तिनवटा मात्रै हो। के के बुझ्नुपर्ने कुरा हो? एउटा हो बाई अप्सन है, बाई अप्सन, यसलाई कल अप्सन पनि भनिन्छ। बाई अप्सनलाई के भनिन्छ? कल अप्सन पनि भनिन्छ है। अर्को हो पुट अप्सन। ओके, एउटा हो पुट अप्सन या सेल अप्सन। बाई अप्सन भयो यो, अर्को हो सेल अप्सन। सेल अप्सन जसलाई हामीले पुट अप्सन पनि भन्छौँ। कसैले सम्झिनु भइरहेछ बाई अप्सन, कल अप्सन र सेल अप्सन, पुट अप्सन भनेको के हो? कसैले सम्झिनु भएको छ अहिले? पुरानो स्टुडेन्टहरू जो जो हुनुहुन्छ है, नयाँ जोइन भएको त सम्झिन सक्नुहुन्न किनकि गर्नु नै भएको छैन। पुरानो स्टुडेन्टहरू सम्झिनु भएको छ? पुरानो स्टुडेन्टहरू सम्झिनु भएको छ? एनीबडी? एनीबडी? बिर्स्यो सर। ओके, ठिक छ। यहाँ हेर्नुहोस्, अप्सन छ है, जहिले पनि अप्सन। ओके, जहिले पनि अप्सन छ, जे कुरा पनि गर्छु त्यो तपाईँको अप्सनमा हुन्छ है। ओके, तपाईँको अप्सनमा हुन्छ। अब हामीसँग केही अप्सन छ भने हामीले कति बेला अप्लाई गर्छौँ? हामीसँग केही कुराको अप्सन छ भने हामीले कति बेला लिन्छौँ या कति बेला त्यो अप्सन चाहिँ एप्लिकेबल गर्छौँ भन्नुहोस् त? जुन बेला हामीलाई फाइदा हुन्छ, हो कि होइन? हामीसँग मानव कुनै पनि चिजको अप्सन छ भने हामीलाई घाटा भइरहेछ भने के त्यो चिज लिन्छौँ? हाम्रो अप्सनमा छ, हामी लिने नलिने होइन, त्यो हामी माथि डिपेन्ड। जुन बेला फाइदा हुन्छ के त्यही बेला हामीले त्यो अप्सन एक्सर्साइज गर्ने हो? हो कि होइन? हो कि होइन? अप्सन एक्सर्साइज कति बेला हामीले गर्छौँ? अप्सन एक्सर्साइज जुन बेला हामीलाई फाइदा हुन्छ त्यो बेला त गर्छौँ नि। हामीलाई घाटा भयो भने के त्यो अप्सन एक्सर्साइज गर्छौँ? गर्दैनौँ नि त, होइन? त्यही भएर यो पुरै च्याप्टरमा अप्सनको कुरा गरिएको छ है। तपाईँसँग अप्सन छ, तपाईँको लिने कि नलिने है, लिने कि नलिने तपाईँसँग अप्सन छ, त्यो तपाईँको इच्छा हो है। र तपाईँको इच्छा कति बेला लिनुहुन्छ, कति बेला एक्सर्साइज गर्नुहुन्छ, जुन बेला तपाईँलाई फाइदा हुन्छ। यति कुरा बुझ्नुभयो भने पुरै च्याप्टर एकदमै सजिलो हुन्छ है। अप्सन छ है, अप्सन पुरै च्याप्टरमा अप्सनको कुरा गरेको छ। ओके, डेरिभेटिभ भनेकै अप्सन हो है। ओके, तपाईँसँग इच्छा छ लिने कि नलिने। ओके, अब यहाँ हेर्नुहोस् है, अब बाई अप्सन भनेको के हो? बाई अप्सन या कल अप्सन एउटै कुरा हो है, कि त बाई अप्सन भन्छ कि त कल अप्सन भन्छ। ओके, अब बाई अप्सन भनेको मानौ तपाईँले कुनै पनि एउटा कन्ट्र्याक्ट गर्नुभयो। बाई अप्सन भनेको तपाईँले कुनै पनि एउटा कन्ट्र्याक्ट गर्नुभयो। तपाईँले के कन्ट्र्याक्ट गर्नुभयो हेर्नुहोस् है, कोहीसँग मानौ कुनै पनि अप्सन राइटर भन्छ यसलाई होइन, कोसँग कन्ट्र्याक्ट गरिन्छ त? ब्रोकर जस्तै हुन्छ एउटा अप्सन राइटर, त्यो ब्रोकर नै हुन्छ होइन, त्यसैलाई अप्सन राइटर भनिन्छ। अप्सन राइटर जोसँग कन्ट्र्याक्ट गरिन्छ है, योसँग यो ब्रोकरै भनौँ, ब्रोकरसँग तपाईँले के कन्ट्र्याक्ट गर्नुभयो कि आज कुनै पनि सेयर्स है कतिमा चलिरहेको छ, मार्केट प्राइस मानौ 220 चलिरहेको छ, कुनै पनि सेयर्सको मार्केट प्राइस 220 चलिरहेको छ भनेपछि तपाईँले त्योसँग कन्ट्र्याक्ट के गर्नुभयो, यो भनौँ कि तपाईँले त्यो ब्रोकरलाई के भन्नुभयो, हेर्नुहोस् ब्रोकर है, म एउटा अप्सन किन्न चाहन्छु तपाईँसँग। ब्रोकरले भन्छ के अप्सन किन्न चाहनुहुन्छ? तपाईँले भन्नुहुन्छ कि यो मार्केट प्राइस, यो कुनै पनि मानौ ए सेयर्स छ, यो ए सेयर्सको मार्केट प्राइस जति माथि गए पनि म तपाईँसँग कन्ट्र्याक्ट गर्न चाहन्छु कि एक महिनापछि या 2 महिनापछि या 3 महिनापछि एउटा सर्टेन प्राइसमा चाहिँ यो सेयर्स किन्छु होइन। ब्रोकरले भन्छ ठिकै छ, 2 महिनापछिको कन्ट्र्याक्ट गरिराख्नु भएको छ नि, ठिकै छ, तपाईँले चाहिँ 230मा म तपाईँले यो सेयर्सको अप्सन दिइहाल्छु। तपाईँसँग अप्सन हुन्छ होइन 3 महिनासम्म है कि यो सेयर्सको प्राइस 220 मानौ अहिले चलिरहेको छ, फ्युचरमा बढ्ने चान्स छ भनेपछि फ्युचरको दिनमा जति गए पनि 500सम्म गए पनि या हजारै गए पनि 2000 गए पनि 10,000 गए पनि तपाईँले चाहिँ यो सेयर्स कतिमा किन्न पाउनुहुन्छ?
तपाईँले यो सेयर्स कतिमा किन्न पाउनुहुन्छ? 230मा किन्न पाउनुहुन्छ। यो कन्ट्र्याक्ट गर्नुभयो तपाईँले ब्रोकरसँग है। अब त्यसो भए ब्रोकर मूर्ख छ, किन कन्ट्र्याक्ट गर्छ तपाईँसँग? भोलिको दिनमा मार्केट बढ्ने चान्स छ भने तपाईँले किन 230मै कन्ट्र्याक्ट गरिहाल्छ त्यसले, होइन? भोलिको दिनमा 500 पुग्न सक्छ, 1000 पुग्न सक्छ, 2000 पुग्न सक्छ, त्यसो भए किन तपाईँलाई 230मै दिन सक्छ? किनकि त्यसको चार्जेस लिन्छ ब्रोकरले। ओके, त्यसलाई भन्छ प्रिमियम अमाउन्ट तपाईँलाई चार्ज गर्छ। ओके, ब्रोकरले के भन्छ? ठिकै छ, तपाईँको कुरा मैले माने है, तपाईँलाई म फ्युचरमा 2 महिनापछि 3 महिनापछि 230मै दिउँला, यो सेयर्सको प्राइस जति बढे पनि, तर त्यसको चार्जेस त तपाईँले मलाई आज दिनु पर्यो होइन? मलाई त घाटा हुन सक्छ नि त, त्यसको कम्पन्सेट त म लिन्छु। टाइम भ्यालु अफ मनीमा जति बढ्न सक्छ त्यसको सर्टेन पर्सेन्टेज, सर्टेन चार्जेस त म लिन्छु यो कन्ट्र्याक्टको बेसिसमा है। त्यही भएर बाई अप्सन या कल अप्सनमा के हुन्छ, कुनै पनि एउटा प्राइस फिक्स गर्नुहुन्छ है, र त्यो प्राइसमा चाहिँ तपाईँले अब मार्केट बढे पनि, जति मार्केट बढे पनि तपाईँले त्यो प्राइसमा किन्न पाउनुहुन्छ है। अब भोलिको दिनमा तपाईँले यो कन्ट्र्याक्ट गर्नुभयो कि मैले यो सेयर्स ए नम्बर ए को सेयर्स चाहिँ 230मा मैले किन्न पाउँछु, अप्सन कल अप्सन किन्नुभयो है, कल अप्सन किन्नुभयो, मानौ यसको लागि तपाईँले यो कल अप्सन किन्नको लागि तपाईँले 25 रुपियाँ किन्नु दिनुभयो है, भनेपछि यसलाई भन्छ प्रिमियम तिरेको है, यसलाई के भन्छ? प्रिमियम तिरेको। यो भनेको तपाईँको के हो? यो भनेको तपाईँको के हो? कस्ट हो, तपाईँको इन्भेस्टमेन्ट हो। यो 25 रुपियाँमा तपाईँले के गर्न पाउनुभयो? यो कन्ट्र्याक्ट गर्न पाउनुभयो है। त्यही भएर तपाईँको इन्भेस्टमेन्ट, रिसेन्ट इनिसियल इन्भेस्टमेन्ट के हो त? 25 रुपियाँ मात्रै हो है। तर भोलिको दिनमा यो 200 मानौ, अहिले मानौ कुनै पनि प्राइस 200 चलिरहेको थियो भने यो भोलिको दिनमा नबढेर के घट्न पनि सक्छ, 200सम्म पनि आउन सक्छ या 100 रुपियाँ पनि आउन सक्छ। भोलिको दिनमा के आउन सक्छ? भोलिको दिनमा के मार्केट बढ्छ नै बढ्छ भन्ने स्योर हुन्छ त? यो त भगवान्लाई पनि थाहा हुँदैन होइन। त्यही भएर होइन भोलिको दिनमा यो 200 र 100 रुपियाँ पनि हुन सक्छ, घट्न सक्छ, मजाले गर्न सक्छ। कि त्यो बेला तपाईँले अप्लाई गर्नुहुन्छ त, त्यो बेला लिनुहुन्छ त्यो अप्सन? तपाईँको एक्सर्साइज गर्ने प्राइस भनेको कति थियो? तपाईँले कन्ट्र्याक्ट कतिमा गर्नुभएको थियो? 230मा यो ब्रोकरसँग किन्छु भनेर एक्सर्साइज त्यो कन्ट्र्याक्ट गर्नुभएको थियो। अब भोलिको दिनमा मार्केटमै 200मा पाइरहेको छ या 100 रुपियाँमा पाइरहेको छ भनेपछि तपाईँले यो ब्रोकरसँग 230मा लिनुहुन्छ कि मार्केटमा अन्तैबाट लिनुहुन्छ? कहाँबाट लिनुहुन्छ? कहाँबाट लिनुहुन्छ? मार्केटबाट लिनुहुन्छ कि त्यहाँ, किनकि त्यहाँ सस्तोमा पाइरहेको छ। यो अप्सन तपाईँले लिनुहुन्न है। त्यही भएर ओके, अप्सनको भ्यालु मानौ भोलिको दिनमा मार्केट प्राइस है 500 भयो है, यसलाई भन्छ market price. Okay, market price हाम्रो पुरै च्याप्टरमा यसलाई मार्केट प्राइसलाई केले डिनोट गरिन्छ? एसले डिनोट गरिन्छ। ओके, मार्केट प्राइसलाई एसले डिनोट गरिन्छ। यसलाई एस भनेको सेलिङ प्राइस भनेर पनि बुझ्न सकियो है। र यो अर्को हाम्रो 230 इक्जाम्पलको लागि जुनमा हामीले कन्ट्र्याक्ट गरेको छौँ कि यति प्राइसमा हामीले किन्छौँ, यसलाई भन्छ एक्सर्साइज प्राइस है। Exercise price or के याद छ? स्ट्राइक प्राइस है। Exercise price or strike price भनेको एउटै कुरा हो। यो दुवैलाई, यो दुवै भनेको 230 भनेको जुनमा हामीले ल यतिमा किन्छौँ है, हामीले कन्ट्र्याक्ट गरेको छौँ 230मा, मार्केट 500 बढे पनि, मार्केट 150 या 100 रुपियाँ गए पनि या 50 रुपियाँ गए पनि हाम्रो कन्ट्र्याक्टमा के छ? 230मा है हामीले किन्न पाउँछ। यदि यो ब्रोकरसँग किन्यो भने त्यसको चार्जेस यिनीहरूले पहिले लिन्छ। ओके, त्यही भएर मार्केट घट्यो भने हामीले किन्ने नकिन्ने, मार्केट घट्यो भने बरु मार्केटबाट किनिहाल्ने, तर यहाँ मार्केट बढ्यो भने होइन यसको प्राइस 500 भयो, 600 भयो या 240 भए पनि हामीले किन्छौँ, हामीलाई फाइदा छ नि त होइन। 240 मार्केटमा पाइरहेको छ या 231 भए पनि होइन, 231, 231 पनि भयो भने हामीले यही ब्रोकरबाट किन्छौँ, 1 रुपियाँ कमसेकम फाइदा भइरहेको छ नि त है। त्यही भएर कस्तो बेला हामीले अप्सन एक्सर्साइज गर्छौँ त? जुन बेला हामीलाई फाइदा भइरहेको छ है। यसलाई यो एक्सर्साइज प्राइसलाई या स्ट्राइक प्राइसलाई पुरै च्याप्टरमा केले डिनोट गरिन्छ? एक्सले डिनोट गरिन्छ। अब तपाईँहरू भन्नुहोस्, पुरै च्याप्टरमा यो एसले डिनोट गर्ने, एक्सले डिनोट गर्ने कि मार्केट प्राइस सेलिङ प्राइसले डिनोट गर्ने? ए के अरे मार्केट प्राइस र इपी, एमपी र इपीले डिनोट गर्ने कि एस र एक्सले डिनोट गर्ने? कसरी डिनोट गर्ने? पुरै च्याप्टर क्वेसन गर्दाखेरि एस र एक्सले नै डिनोट गरौँ है। तपाईँहरूले सिम्पली के भनेर बुझ्दा हुन्छ, एस भनेको सेलिङ प्राइस हो है, एस भनेको सेलिङ प्राइस। ओके, एस भनेको यस एक्जाममा गर्ने भनेको यसरी नै हो। र तपाईँलाई एस र एक्समा एक्जाममा कन्फ्युज भयो भने मार्केट प्राइस र एक्सर्साइज प्राइस गर्दा हुन्छ। ओके, र त्यहाँ अगाडि लेखिदिनु होला एमपी भनेको मार्केट प्राइस, इसी भनेको इपी भनेको एक्सर्साइज प्राइस, त्यहाँ लेखिदिनु यदि तपाईँलाई कन्फ्युजन भयो भने। तर बुकमा फर्मुला भनेको एस र एक्सले दिएको छ, त्यही भएर यसरी गर्दा बेटर हुन्छ। ओके, त्यही भएर एस भनेको के हो त? Selling price or market price. X भनेको के हो त? Exercise price or strike price है। एक्सर्साइज प्राइस र स्ट्राइक प्राइस भनेको के हो त? हामीले त्यो प्राइसमा किन्ने कन्ट्र्याक्ट गरेको छौँ र एस भनेको मार्केट प्राइस हो है। र पी भनेको प्रिमियम हो, जुन पैसा हामीले पे गरेको छौँ त्यो कन्ट्र्याक्ट गर्नको लागि। काम छैन, एमपीलाई एमपी नै राख्न नदिएर यस राख्नु, यस होइन। अब यिनीहरूले फर्मुलामा कम्प्लिकेटेड गराइदिन्छ होइन। सिम्पली मार्केट प्राइसलाई एमपी गरेर एक्सर्साइजलाई इपी गरेको भइहाल्थ्यो नि, सबैलाई बुझ्न पनि सजिलो होइन। यो भयो हाम्रो बाई अप्सन है। यो भयो के, जुनमा हामीले बेच के अरे किन्ने कन्ट्र्याक्ट गरेको छौँ, कुनै पनि सेयर्स किन्ने कन्ट्र्याक्ट गरेको छौँ कि यति एउटा प्राइस तोकिहाल्यौँ होइन। अनिसजीको है, अनिसजीको बडास निस्किरहेछ यहाँ। यो बाई अप्सन र कल अप्सनमा हामीले के कुरा गऱ्यौँ, कुनै पनि एउटा प्राइस तोक्यौँ जसमा हामीले फ्युचरमा चाहिँ किन्ने प्राइस गर्छौँ होइन, किन्ने त्यो कन्ट्र्याक्ट गर्छौँ। बाई अप्सन र कल अप्सन भनेको किन्ने कन्ट्र्याक्ट भयो र त्यहीँ गरी आउँछ sell option or put option. Okay, sell option र पुट अप्सन भनेको ठ्याक्क अपोजिट। यो भनेको हामीले बेच्ने कन्ट्र्याक्ट गर्छौँ है। बाई अप्सन कस्तो बेला गर्छौँ होला, यो कल अप्सन कस्तो बेला गर्छौँ होला? कुनै पनि एउटा सर्टेन प्राइस तोकिहाल्छौँ जसमा हामीले किन्ने कन्ट्र्याक्ट गर्छौँ। यो भनेको कस्तो बेला गर्छौँ होला? जब मार्केट बढ्न सक्छ, हो कि होइन? जब मार्केट बढ्न सक्छ त्यो बेला कन्ट्र्याक्ट गर्ने हो नि त हामीले बाई अर कलको, हो कि होइन? जब मार्केट बढ्ने चान्स छ, अहिले मार्केटमा 200 चलिरहेको छ है, हामीले कन्ट्र्याक्ट के गर्छ र हामीलाई अनुमान लागिरहेको छ कि यो मार्केट 300सम्म जान सक्छ, त्यसो भए हामीले कन्ट्र्याक्ट के गर्छौँ त? ल 210मा हामीले फ्युचर कन्ट्र्याक्ट गरौँ न त होइन ब्रोकरसँग। कस्तो बेला गर्छौँ बाई र कल अप्सन भनेको? जुन बेला हामीलाई लाग्छ मार्केट बढिरहेको छ, तर मार्केट त सधैँ बढ्दैन, भोलिको दिनमा मार्केट झर्न पनि सक्छ होइन। भोलिको दिनमा मार्केट झर्ने कुरा आइरहेको छ। तपाईँसँग मानौ एक कम्पनीको सेयर्स 1 लाख कित्ता छ है, एक कम्पनीको सेयर्स 1 लाख कित्ता छ, तपाईँलाई अनुमान लागिरहेको छ होइन कि भोलिको दिनमा मार्केट झर्न सक्छ, डर लागिरहेको छ, तर तपाईँलाई यो सेयर्स बेच्न पनि छैन, बेच्न पनि मन लागेको छैन होइन, कन्फ्युज हुनुहुन्छ। तर धेरै जसो चाहिँ मार्केट बढ्न पनि सक्छ जस्तो लागिरहेछ, तर धेरै जसो चाहिँ मार्केट झर्छ झर्छ, पुरै मार्केटमा हल्ला छ, मार्केट झर्छ झर्छ, त्यस्तो बेला के तपाईँ डराउनुहुन्छ होइन? तपाईँसँग यो 1 लाख कित्ता छ, भोलिको दिनमा पुरै मार्केटमा हल्ला छ, ए यो त झर्छ पुरै, भोलिको दिनमा त ध्वस्तै भइहाल्छ यो सेयर्स भनेपछि के तपाईँलाई डर लाग्छ होइन? यसको 1 लाख कित्ता तपाईँसँग छ भने त तपाईँलाई डर लाग्छ, स्वाभाविक हो है। त्यो भएर हो कि होइन? तपाईँहरू के निदाइराख्नु भएको छ? कसैले बोलिरहेछ? एक दुईजनाले बोलिरहेछ, बाँकी कसैले बोले? सबै निदाइराख्नु भएको छ? हो सर, निदाएको छैन भने बोल्नु न होइन, कि त प्रिभियस भिडियो हेर्नु, भिडियोबाट मात्रै हेर्नु छ भने त सुन्दैछ। ओके, मलाई पनि थाहा हुनु पर्यो नि तपाईँहरू सुन्दै हुनुहुन्छ भनेर है। ओके, यहाँ भोलिको दिनमा तपाईँसँग कुनै पनि सेयर्सको मानौ 1 लाख कित्ता छ भने र पुरै मार्केटमा हल्ला छ, यस्तै त बोल न बोल है, ताराजी मात्र कति बोल्नु, ताराजी साराजी अनिजीहरू बोलिरहेछ, बाँकी सब है सुन्दैछन्। पिस ब्रदर फोकस भएर नबोलेको। ओके ठिकै छ है। यहाँ हेर्नुहोस्, मलाई त्यो इन्टरेक्टिभ नभयो भने मजै आउँदैन कि, एन्सरहरू पनि ए ल बुझिरहेको रहेछ जस्तो हुन्छ। यस गोपालजी पनि बोलिरहेको छ। ल यहाँ हेर्नुहोस् ल फेरि है, पुट अप्सन भनेको कस्तो बेला हामीले कन्ट्र्याक्ट गर्ने, जस्तै भोलिको दिनमा मार्केट झर्न लागेको छ, अहिले मानौ मार्केट प्राइस 200 चलिरहेको छ है, र भोलिको दिनमा तपाईँलाई मार्केटमा हल्ला छ कि यसको त 100 रुपियाँसम्म जान्छ यसको सेयर्स भनेपछि तपाईँलाई त डर लाग्छ, तपाईँसँग त यो यसको 1 लाख कित्ता छ, त्यही भएर तपाईँ त्यही दिन ब्रोकरमा गएर के भन्नुहुन्छ, ब्रोकर ब्रोकर है मलाई पुट कन्ट्र्याक्ट गर्नु पर्यो है, मलाई पुट कन्ट्र्याक्ट गर्नु पर्यो। ब्रोकरले भन्छ पुट कन्ट्र्याक्ट गर्नु पर्यो किन?
मलाई लागिरहेछ भोलिको दिनमा मार्केट झर्न सक्छ, त्यही भएर म पुट कन्ट्र्याक्ट गर्न चाहन्छु भनेर तपाईँले भन्नुभयो। ठिकै छ, कतिमा पुट कन्ट्र्याक्ट गर्न चाहनुहुन्छ? तपाईँले भन्नुहुन्छ कि अहिले मार्केट प्राइस कति चलिरहेको छ? मार्केट प्राइस 200 चलिरहेको छ, होइन? त्यसो भए म 200मै पुट कन्ट्र्याक्ट गर्न चाहन्छु भन्नाले भोलिको दिनमा मार्केट जति झरे पनि म 200मा बेच्न सक्छु है। कोसँग कन्ट्र्याक्ट गर्ने त? ब्रोकरसँग है। ब्रोकरले भन्छ म तपाईँलाई मूर्ख देखिए होइन, मलाई तपाईँभन्दा राम्रो ब्रोकर त्यो मार्केटको ज्ञान छ, त्यही भएर मलाई थाहा छ मार्केट झर्न सक्छ। मार्केट झर्न सक्छ भने भोलिको दिनमा यसको चान्सेस 100 रुपियाँ जानेछ, त्यही भएर म तपाईँलाई 200मा किन किन्छु तपाईँको सेयर्स, त्यो कन्ट्र्याक्ट म किन गर्छु? अब तपाईँले भन्नुहुन्छ कि त्यसको म फी दिइरहेको छु नि त तपाईँलाई, एक्स्ट्रा 20 रुपियाँ अहिले तपाईँलाई दिइरहेको छु, यो 20 रुपियाँ लिनुहोस् र मलाई एउटा कन्ट्र्याक्ट गरेर दिनुहोस् कि भोलिको दिनमा मार्केट जति झरे पनि मैले तपाईँलाई 200मा बेच्न पाऊँ है। कुरा बुझ्नुभयो? पुट कन्ट्र्याक्ट भनेको के हो? बेच्ने कन्ट्र्याक्ट गर्ने। भोलिको दिनमा मार्केट झर्न लागेको छ भने हामीले यतिमै है, यो 200 भनेको एक्सर्साइज प्राइस हो कि त स्ट्राइक प्राइस हो। ओके, जतिमा हामीले किन्ने या बेच्ने कन्ट्र्याक्ट गर्छौँ, एउटा प्राइस फिक्स गर्छौँ, त्यो भनेको एक्सर्साइज प्राइस हो कि स्ट्राइक प्राइस हो? पुट कन्ट्र्याक्ट होस् कि बाई कन्ट्र्याक्ट होस् है, कल कन्ट्र्याक्ट होस् कि पुट कन्ट्र्याक्ट होस्, एउटै कुरा हो। एक्सर्साइज प्राइस र स्ट्राइक प्राइस भनेको एउटा जुन अमाउन्ट हामीले फिक्स गरेको हुन्छौँ, जुनमा हामीले किन्ने, कल कन्ट्र्याक्टमा किन्ने कन्ट्र्याक्ट गर्छौँ, पुट कन्ट्र्याक्ट भनेको बेच्ने कन्ट्र्याक्ट गर्छौँ। त्यही भनेको एउटा जुन अमाउन्ट हामीले फिक्स गरेको त्यसलाई भन्छ एक्सर्साइज प्राइस। कुन प्राइसमा हामीले एक्सर्साइज गर्ने त है? एक्सर्साइज भनेको हामीले कुन प्राइसमा किन्ने, कुन प्राइसमा बेच्ने। Okay, exercise price strike price भनेको एउटै कुरा, जसलाई हामीले यो पुरै च्याप्टरमा एक्सले डिनोट गर्छौँ है। र मार्केटको प्राइस भनेको कहिले माथि हुन सक्छ, कहिले तल हुन सक्छ, त्यो भनेको एसले डिनोट गर्छौँ है। ओके, र पी भनेको जुन सर्टेन चार्जेस त्यो ब्रोकरले लिएको हुन्छ त्यो कन्ट्र्याक्ट गर्नको लागि होइन, जुन त्यो घाटा भए पनि सहनको लागि त्यो कन्ट्र्याक्टलाई भन्छ प्रिमियम अमाउन्ट। ओके, जुन हामीले पहिल्यै तिर्छौँ, कन्ट्र्याक्टको बेला तिर्छौँ, त्यो भयो हाम्रो इन्भेस्टमेन्ट। इनिसियल हाम्रो खल्तीबाट कन्ट्र्याक्ट गर्ने बेला पैसा जाने भनेको त्यति नै हो है, प्रिमियम अमाउन्ट हो। ओके, यो पुरै च्याप्टरमा भनेको यति नै कुरा छ है। त्यही भएर अब यहाँ हेर्नुहोस् है, यो फर्मुला हेर्नुहोस् है। भ्यालु अफ कल अप्सन तपाईँलाई सोध्यो भने कल अप्सन भनेको कुन अप्सन हो? र पुरै च्याप्टरमा अप्सनको कुरा गर्यो, तपाईँसँग अप्सन छ, फाइदा छ भने लिनुहोस्, घाटा छ भने पर्दैन लिन। ओके, कल अप्सन भनेको बाई अप्सन हो है। हामीले के कन्ट्र्याक्ट गर्छौँ त? Call option. Call option भनेको कुन बेला हामीले यो कन्ट्र्याक्ट गर्ने हो त? भोलिको दिनमा मार्केट बढ्ने चान्स छ होइन, अहिले 200 चलिरहेको छ भने भोलिको दिनमा 300 जान सक्छ भनेपछि हामीले कल अप्सन गर्ने हो कि मार्केट जति बढे पनि हामीले कममै किन्न खोज्छौँ होइन। यस, प्राइस बढ्यो भने चाहिँ हामीले कतिमा किन्ने त? 200मै किन्ने भनेर एउटा अप्सन होइन भन्नाले, तर फेरि तल गयो भने त्यो कन्ट्र्याक्ट हामीले लिँदैनौँ होइन, पाक कन्ट्र्याक्ट सन्ट्र्याक्ट च्यातेर फालिदिन्छ हामीलाई लस भयो भने है। त्यो किनकि त्यसको चार्जेस हामीले अलरेडी पहिल्यै दिइसक्यो। त्यो अप्सन जुन छ नि, यो अप्सन किन छ त? ब्रोकरले किन यो अप्सन दिन्छ त हामीलाई? किनकि त्यो अप्सनको चार्जेस तिनीहरूले अलरेडी लिइसकेको छ हामीसँग है। ओके, त्यो जति घाटा हुन सक्छ या जति नाफा हुन सक्छ त्यो चार्जेस तिनीहरूले अलरेडी पहिल्यै time value of money calculate गरेर तिनीहरूले लिइसकेको हुन्छ। ओके, त्यही भएर प्रिमियम अमाउन्ट भनेको हाम्रो कस्ट हो र कल अप्सन भनेको मार्केट बढ्न लागेको छ भने हामीले यो अप्सन लिन्छौँ। ओके, यसको भ्यालु तपाईँलाई सोध्यो भने के हो त? म्याक्सिमम अफ, यस, कल अप्सनमा पनि स्ट्राइकको रोल हुन्छ, किन हुँदैन है। एक्सर्साइज प्राइस भनेको कल अप्सन पुट अप्सन दुवैमा फिक्स गर्ने हो नि त। एक्सर्साइज प्राइस भनेको होइन, मानव इक्जाम्पलको लागि एक्सर्साइज प्राइस भनेको त दुवैमा फिक्स गर्ने हो है। स्ट्राइक प्राइस एक्सर्साइज प्राइस भनेको एउटै कुरा है। जस्तै कल अप्सनमा तपाईँले के भन्नुभयो, अहिले मार्केट 200मा चलिरहेको छ है, हामीले ब्रोकरलाई गएर भन्यौँ कि भोलिको दिनमा हामीलाई अनुमान छ कि भोलिको दिनमा मार्केट 300सम्म पुग्न सक्छ, त्यही भएर हामी डराएर अहिले नै कन्ट्र्याक्ट गर्छौँ कि भोलिको दिनमा मार्केट जति बढे पनि हामीले चाहिँ 200मा किन्न चाहन्छौँ, हाम्रो इच्छा हो होइन। त्यसैको हामीले कल अप्सन कन्ट्र्याक्ट गरिरहेको छौँ अनि त्यही यो 200मा किन्न चाहन्छ भनेपछि त्यो कन्ट्र्याक्ट भयो भनेपछि strike price or exercise price भनेको के हो त? यो 200 नै भयो तपाईँको है, या एक्स भनौँ। ओके, एक्स भनेको कति भयो त? 200 भयो। भोलिको दिनमा मार्केट जति बढे पनि तपाईँले 200मा चाहिँ पाउनुहुन्छ त्यो ब्रोकरसँग किन्न। ओके, त्यो सेयर्स, त्यो रेस्पोन्सिबिलिटी दिने रेस्पोन्सिबिलिटी ब्रोकरको है। अब यहाँ हेर्नुहोस्, तपाईँले कल अप्सनको भ्यालु कसरी निकाल्ने? कल अप्सनको भ्यालु, कल अप्सनको कति भ्यालु छ त? यो कन्ट्र्याक्ट तपाईँले कसैलाई बेच्न पनि पायो नि त होइन।
यदि यो कन्ट्र्याक्ट तपाईँले बनाउनु भएको छ, भोलिको दिनमा यो सेयर्स चाहिएन तर तपाईँलाई फाइदा भएको छ भने यही कुरा तपाईँले कसैलाई बेच्न पनि पायो। त्यसो भए कति भ्यालु राख्ने त? कति भ्यालु राख्ने? त्यसैलाई भन्छ म्याक्सिमम अफ। कल अप्सनमा म्याक्सिमम कुन बढी हुनु पर्यो? हाम्रो भ्यालु हुनको लागि मार्केट प्राइस बढी हुनु पर्यो कि एक्सर्साइज प्राइस बढी हुनु पर्यो हामीलाई फाइदा हुनको लागि? कल अप्सनमा हामीलाई फाइदा हुनको लागि कुन प्राइस बढी हुनु पर्यो? मार्केटमा चलेको प्राइस? यस, मार्केटमा चलेको प्राइस बढी हुनु पर्यो, किनकि हामीले किन्ने कन्ट्र्याक्ट गरेको छौँ। त्यही भएर किन्ने कन्ट्र्याक्ट त कममा किन्यो भने धेरै फाइदा। त्यही भएर म्याक्सिमम अफ, पहिला मैले एमपी र एक्सर्साइज प्राइस राखिदिन्छु है। Maximum of MP minus EP है अर जिरो। ओके, कि त हामीलाई यो प्लसमा हुनु पर्यो कि त हाम्रो जिरो भ्यालु हुन्छ। जस्तै इक्जाम्पलको लागि होइन, फेरि मैले यसलाई maximum of S minus X, S भनेको के हो? सेलिङ प्राइस, एक्स भनेको के? एक्सर्साइज प्राइस है, अर जिरो, एउटै कुरा हो। यो माथिको या तलको, तलको जहिले पनि बुकमा फर्मुलाहरू तलको दिएको छ, त्यही भएर तलको अप्लाई गर्नु होला है, X minus S minus X है। अब यहाँ हेर्नुहोस्, मानौ हामीले के कुरा गरेको थियौँ, आज तपाईँले 200मा कन्ट्र्याक्ट गर्नुभयो, 200मा किन्छु मार्केट जति बढ्यो पनि, तर भोलिको दिनमा मार्केट 300मा गइदियो है। हाम्रो एक्सर्साइज प्राइस एक्स भनेको यो 200 हो, एस भनेको 300 हो, त्यही भएर कति भ्यालु भयो त? म्याक्सिमम, यो एमएएक्स भनेको म्याक्सिमम हो है, यो मध्ये जुन ठुलो छ त्यति नै भ्यालु भयो है, यो और यो जुन ठुलो छ त्यही भ्यालु भयो भनेको है। त्यही भएर 300 माइनस 200, एक्सर्साइज प्राइस भनेको 200 हो, सेलिङ प्राइस भनेको 300 हो, त्यही भएर अर जिरो है। भ्यालु कति भयो त? म्याक्सिमम अफ 100 रुपियाँ अर जिरो, यो दुवैमा ठुलो कुन छ? 100 ठुलो छ कि जिरो ठुलो छ? 100 ठुलो छ, त्यही भएर यसको भ्यालु कति हुन्छ? 100 रुपिस हुन्छ है। तर मानौ भोलिको दिन मार्केट झर्यो है, मार्केट सेलिङ प्राइस नै पुग्यो तपाईँको 150 है, जुन यो सेलिङ प्राइस थियो नि यो नै 150 पुग्यो, यता गरिदिन्छु, जुन यो सेलिङ प्राइस थियो त्यो नै तपाईँको 150 पुगेपछि त भ्यालु त कति हुन्छ? अब सेलिङ प्राइस मानौ सेलिङ प्राइस पुग्यो तपाईँको 150 है, र एक्सर्साइज प्राइस भनेको कति छ? एक्सर्साइज प्राइस भनेको 200 छ हाम्रो कन्ट्र्याक्टमा, त्यही भएर अब कल अप्सनको भ्यालु कति? कल अप्सनको भ्यालु कति हुन्छ? Call option value maximum of S minus X or zero है, त्यही भएर म्याक्सिमम अफ 150 सेलिङ प्राइस छ माइनस 200 एक्सर्साइज प्राइस छ अर जिरो, म्याक्सिमम अफ के हुन्छ? यो 150 माइनस 200 भनेको माइनस 50 भयो र जिरो, यो दुवैमा कुन ठुलो छ? माइनस 50 और जिरो कुन ठुलो छ? जिरो ठुलो छ, त्यही भएर यसको भ्यालु कति भयो त? 0 रुपिज भयो। अब यसको मिनिङ के हो त? भ्यालु जिरो भयो। के तपाईँले यो कल अप्सन मार्केटमा बेच्न जानुभयो भने तपाईँलाई कसैले किन्छ यो कल अप्सन? यो कल अप्सन तपाईँले मार्केटमा बेच्न जानुभयो जसको चाहिँ मार्केट प्राइस नै 150 भइसकेको छ र तपाईँको एक्सर्साइज प्राइस भनेको 200 छ, कोही पागल त छैन कि होइन? मार्केटमा 150मा चलिरहेको छ, तपाईँसँग त्यो 200मा किन्ने कन्ट्र्याक्ट किनिहाल्छ है। त्यही भएर यसको जिरो हो, वर्थ नै छैन यसको है। यदि हामीले कुनै पनि प्राइस बढीमा किन्ने कन्ट्र्याक्ट गरेको छौँ र मार्केट प्राइस अलरेडी कम भइसक्यो, त्योभन्दा पनि कम भइसक्यो, त्यसको केही पनि वर्थ छैन, च्यातेर फालिदिँदा हुन्छ है। तर यो कल अप्सन जुनमा तपाईँको एक्सर्साइज प्राइस 200 थियो र मार्केट प्राइसमा 300मा पाइरहेको छ, तपाईँले एउटा कन्ट्र्याक्ट छ तपाईँसँग जसमा चाहिँ तपाईँले त्यो सेयर 200मा किन्न पाउनुहुन्छ, त्यसको वर्थ छ। कति वर्थ छ? 100 रुपियाँ वर्थ छ, किनकि मार्केटभन्दा 100 रुपियाँ कममा तपाईँले किन्न पाइराख्नु भएको छ होइन, मार्केटभन्दा 100 रुपियाँ कममा किन्न पाइराख्नु भएको छ, त्यही भएर यसको वर्थ कति छ त? 100 रुपियाँ यसको वर्थ छ। ओके, तपाईँले अरूलाई बेच्न गए पनि तपाईँले बेच्न पाउनुहुन्छ 100 रुपियाँमा। ओके, बुझ्नुभयो सबैले? यही पुरै च्याप्टरमा यही हो है। ओके, बिस्तारै बिस्तारै हामीले हेर्दै गर्छौँ। यो फर्मुला हेर्नुहोस्, यसको स्क्रिनसट पनि लिनुहोस्, हुन त तपाईँलाई नोट्समा प्रोभाइड गरिदिएको छ, यसको नोट्स अलरेडी आइसकेको छ है, त्यो नोट्समा सबै छ यो। ओके, ठिक छ, यो फर्मुला एकचोटि हेरिहाल्नुहोस्। भ्यालु अफ कल अप्सन भनेको maximum of S minus X अर जिरो है। र यदि 100वटा सेयर्स, दुईवटा सेयर्स छ भनेपछि इन्टु एन हुन्छ है। जस्तै 100वटा सेयर्सको भ्यालु सोध्यो भने मानौ तपाईँले 100वटा सेयर्स किन्छु भन्ने कन्ट्र्याक्ट गर्नुभएको छ भने त्यो भनेको एन हो है। टाउकोले छेक्यो। ओके, यो एन भनेको कतिवटा सेयर्सको कन्ट्र्याक्ट किन्ने कन्ट्र्याक्ट गर्नुहुन्छ है। ओके, म यसरी गरिदिन्छु। मिनिङ एउटै कुरा हो, मैले अघि भनिसकेँ। ओके, सबैले बुझ्नुभयो यतिसम्म होइन? यति बुझ्नुभयो भने पुरै च्याप्टर बुझ्नुहुन्छ है। त्यही भएर क्वेसन हामीले धेरै जसो चाहिँ आज नोट्सबाटै गर्छौँ होइन, किनकि धेरै जसो सबै रिपिटेड क्वेसनहरू छ, त्यही कुरा रिपिटेड छ है। ओके, यहाँ हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस्। What is the value of put option? Put option भनेको के को कन्ट्र्याक्ट हो? किन्ने कन्ट्र्याक्ट हो कि बेच्ने कन्ट्र्याक्ट गरेको हो? भ्यालु अफ पुट अप्सन जहिले पनि सेल गर्ने कन्ट्र्याक्ट गरेको होइन। तपाईँहरूले हेर्नु होला है, यो कल अप्सन हो कि पुट अप्सन हो? कल अप्सन या पुट अप्सन, किन्ने कन्ट्र्याक्ट कि बेच्ने कन्ट्र्याक्ट है। यो फेरि तपाईँले कन्फ्युज भयो भने फेरि गयो है। त्यही भएर पहिल्यै कल अप्सन र पुट अप्सन छ भने ए बाई अर सेलको कुरा तपाईँले क्वेसनमै लेखिहाल्नु होला है। जस्तै कल अप्सन छ भने बाई लेखिहाल्नु होला, पुट अप्सन छ भने सेल लेखिहाल्नु होला है। अनि बल्ल तपाईँको अब कन्फ्युज हुने चान्स कम हुन्छ होइन। बाई र सेल कन्ट्र्याक्ट छ भने त तपाईँले बुझिहाल्नुहुन्छ, तर कल र पुट छ भने ठ्याक्क अलिक कन्फ्युज भइहाल्छ, कोही कोही कन्फ्युज भइहाल्छ। त्यही भएर कल अप्सन छ भने बाई कन्ट्र्याक्ट गरेको क्वेसनमै लेख्दा हुन्छ अनि सल्भ गर्नु होला। र यो पुट अप्सन छ भने सेल कन्ट्र्याक्ट गरेको भनेर क्वेसनमै लेखिहाल्नु होला र यो आन्सरमा पनि माथि लेखिहाल्दा हुन्छ है। यही भनेको पुट अप्सन छ भनेपछि यहाँ पुट अप्सन हामीले लेखिदिउँ है। पुट अप्सन छ। अब यहाँ हेर्नुहोस् है, सेल कन्ट्र्याक्ट गरेको छ भनेपछि what is the value of put option right return on a shares if the strike price is 160? Strike price भनेको एक्स, स्ट्राइक प्राइस भनेको एक्स कति छ त? 160 छ। स्ट्राइक प्राइस भनेको बुझ्नुभयो एक्सर्साइज प्राइस है। फेरि स्ट्राइक प्राइसलाई सेलिङ प्राइस नलिनु होला, एस नबनाइदिनु होला, कुरा बुझ्नुभयो? फेरि कन्फ्युज हुन्छ यहाँ। स्ट्राइक प्राइस यहाँ स्ट्राइक छ, एसबाट छ भनेपछि हामीले एस दिइहाल्छौँ है। त्यही भएर त्यो कुरा नगर्ने। ओके, स्ट्राइक प्राइस भनेको तपाईँले एक्सर्साइज प्राइस, स्ट्राइक प्राइस र एक्सर्साइज प्राइस तपाईँले इपी लेखिहाल्नु होला, strike price or exercise price है, त्यसरी छ। र यो दुवैको मिनिङ भनेको एक्स हुन्छ है, एक्स। ओके, सेलिङ प्राइस र मार्केट प्राइस भनेको एस हो, स्ट्राइक प्राइस र एक्सर्साइज प्राइस भनेको एक्स। यसमा कन्फ्युज नहुनु होला, के कोही कन्फ्युज हुनुहुन्छ होइन? त्यो कन्फ्युज क्वेसनमा हुनसक्छ, एक्जामको बेला हुनसक्छ होइन, अब त्यति धेरै दिमाग चल्ने हुँदैन। त्यही भएर स्ट्राइक प्राइस चाहिँ एस लेखिदिन्छ क्या झुकेर कतिले। ओके, त्यही भएर तपाईँहरू नहुनु होला। घरिघरिमा किन भन्दैछु, किनकि यो मिस्टेक हुन्छ धेरैको है, त्यही भएर। एन्ड स्ट्राइक प्राइस कति छ त? 160। यो भनेको स्ट्राइक प्राइस हो है, एक्सर्साइज प्राइस, स्ट्राइक प्राइस। र मार्केट प्राइस कति छ त? Market price of a share is 140। Market price S भनेको कति छ त? Market price S or market price भनेको कति छ त? 140 छ। तपाईँले के कन्ट्र्याक्ट गर्नु भएको छ? बेच्ने कन्ट्र्याक्ट। यो बेला तपाईँलाई फाइदा भइरहेको होला कि घाटा भइरहेको होला? बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ। कतिमा बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ? 160मा बेच्छु भनेर भन्नुभएको छ है। र तपाईँको मार्केट प्राइस भनेको 140 भइसक्यो होइन। त्यही भएर ब्रोकरलाई गएर फेरि होइन कन्ट्र्याक्ट गरेको काम लाग्यो कि लागेन मलाई है भनेपछि मार्केटमा 140मा बेचिरहेको छ भने ब्रोकरलाई के भने 160 रुपियाँ देऊ मलाई होइन। त्यही भएर 20 रुपियाँ तपाईँको प्रफिट भयो। यसै पनि तपाईँको भ्यालु कति भयो त? यसै हेर्दाखेरि कति भ्यालु भयो, प्रफिट कति भयो? 20 रुपिस प्रफिट भयो, किनकि 140को माल चाहिँ तपाईँले 160मा बेचिराख्नु भएको छ। त्यही भएर यसको भ्यालु वर्थ कति छ त? वर्थ 20 रुपिस वर्थ छ कि छैन होइन? त्यही कुरा हामीले सल्युसनमा पनि गर्छौँ है। यो value of put option, value of put option के गर्छौँ त? Put option maximum of के हो? पहिला कुन हुन्छ? धेरै कुन हुनु पर्यो? पुट अप्सनमा धेरै कुन हुनु पर्यो? एक्सर्साइज प्राइस बढी हुनु पर्यो नि त। त्यही भएर एक्स माइनस एस ठ्याक्क उल्टो हुन्छ, कल अप्सनको उल्टो हुन्छ है। जुन धेरै हुनु पर्यो त्यही अगाडि राख्ने हो, X minus S or zero। यदि यो धेरै छैन भने हामीले जिरो दिन्छौँ है, माइनसमा गयो भने बरु भ्यालु नै जिरो हुन्छ। त्यही भएर maximum of 160 minus 140 है, अर 0। त्यही भएर म्याक्सिमम अफ कति भयो? 20 अर 0, 20 भ्यालु आयो। कुरा बुझ्नुभयो हैन? यसको भ्यालु कति आयो त? पुट अप्सनको भ्यालु कति आयो? 20 रुपिज आयो। यस, कुरा बुझ्नुभयो सबैले? एकदम इजी छ कि छैन? यो पुरै क्वेसनमा, पुरै च्याप्टरमा गर्नु भनेको यही हो। अब यो पुरै च्याप्टरमा गर्नु भनेको यही हो भनेपछि यहाँबाट क्लास छोडेर नजाने, अरू एक्स्ट्रा क्वेसनहरू पनि छ है, जसमा चाहिँ क्वेसन अरू अरू तरिकाले सोधेको छ, त्यही भएर त्यो पुरै गर्छन् है। ए यति नै छ भनेर छोडेर ल सुत्दिउँ भनेर त्यो होइन। ओके, कुरा बुझ्नुभयो? अगाडि जाने होइन? अगाडि जाने जाम। ओके, अब धेरै जसो चाहिँ म नोट्सले गराउँछु। ओके, यहाँ हेर्नुहोस् है, एकदम सिम्पल छ, सेम कुराहरू छ है। What is the value of put option? Put option भनेको फेरि सेल गर्ने अप्सन क्रिएट गरेको छ हैन, सेल गर्ने कन्ट्र्याक्ट गरेको छ, पुट अप्सन छ। Retain on a shares if the strike price is 145। यसमा तपाईँले कतिमा बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ? स्ट्राइक प्राइस भनेको 145मा बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ। And market price of the share is 135। यत्तिकै माथि माथिबाट भनौँ, बिना फर्मुला युज गरिकन कति फाइदा भइरहेको छ हामीलाई? पुट अप्सन गरेको छौँ, 145मा बेच्ने कन्ट्र्याक्ट गरेको छ, मार्केटमा जसको प्राइस 135 चलिरहेको, 10 रुपियाँ हामीलाई फाइदा भइरहेको छ। त्यही भएर हामीले लेखिदिन्छौँ strike price, market price, strike price 145, market price 145, value of put option भनेको 10 रुपिज भइहाल्यो है। यो फर्मुला भनेको त्यही अघि जस्तै हो, maximum of X minus S or 0 है। यो इन्टु एन भनेको तपाईँले पछि गर्दा पनि भयो या फर्मुलामा लेख्दा पनि हुन्छ। इन्टु एन भनेको कति नम्बर अफ सेयर्सको कन्ट्र्याक्ट गर्नुभएको छ, टोटल फाइदा सोध्यो भने इन्टु एन गर्दा हुन्छ है। यो इन्टु एन नगर्दा पनि भयो, त्यस्तो फरक पर्दैन, तर एन दिएको छैन भने यहाँ इन्टु वानै हुन्छ हैन, एउटा सेयर्सको गर्दा हुन्छ, त्यही भएर इन्टु वान गर्दा हुन्छ। एन भनेको वान हो, एउटा सेयर्सको हामीले क्यालकुलेट गरेको छौँ, त्यही भएर त्यो गर्दा हुन्छ। ओके, अब यहाँ 3 नम्बर क्वेसन हेरौँ। You have a call option, call option के गर्ने कन्ट्र्याक्ट? बाई गर्ने कन्ट्र्याक्ट। यहाँ लेखी पनि दिएको छु, you have a call option to buy 100 shares of MIDBL। यो क्वेसनमा एन भनेको के हो त? 100 सेयर्स हो है। कतिवटा सेयर्सको कन्ट्र्याक्ट गर्नुभएको छ, कतिवटा नम्बर अफ सेयर्सको कन्ट्र्याक्ट गर्नुभएको छ? एन भनेको 100 नम्बर अफ सेयर्सको कन्ट्र्याक्ट गर्नुभएको छ है। ओके, तपाईँले एउटा सेयर्सको निकाल्दा पनि हुन्छ, पछि 100ले मल्टिप्लाई गर्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन है। ओके, कल अप्सन भनेको हामीले किन्ने कन्ट्र्याक्ट गरेको छौँ भन्नाले हामीले एक्सपेक्ट गरिरहेको छौँ कि मार्केट भोलिको दिनमा माथि जान सक्छ, त्यही भएर बरु कमैमा हामीले कन्ट्र्याक्ट गरिहाल्छौँ कि भोलिको दिन किन्छौँ भनेर होइन। त्यही भएर you have a call option to buy 100 shares of MIDBL stock of 200, stock at two, के अरे stock at 200 before or December 31 है। तपाईँले कतिमा किन्ने कन्ट्र्याक्ट गर्नुभएको छ? 200मा म यो एमआइडिबिएलको सेयर्स किन्छु है। कहिले? डिसेम्बर 31 भन्दा अगाडि, बिफोर अर अन डिसेम्बर 31 भनेर डिसेम्बर 31 हुँदा हुँदासम्म मैले तपाईँसँग यो कन्ट्र्याक्ट गरेँ कि त्यो डिसेम्बर 31सम्म होइन, 200मा मैले किन्ने कन्ट्र्याक्ट गरिसकेँ। त्यो बेलासम्म प्राइस जति भए पनि होइन, त्यसपछि यो कन्ट्र्याक्ट एक्जिस्ट हुँदैन, तर त्यो बेलासम्म यदि 200 भन्दा प्राइस माथि गयो भने म किनिहाल्छु होइन। ओके, अब you paid Rs 5 per shares to option writers. तपाईँसँग त्यो ब्रोकरले कति चार्ज लियो त? त्यो अप्सन कन्ट्र्याक्ट गर्नको लागि तपाईँसँग ब्रोकरले कति चार्जेस लियो? You paid Rs 5 per shares to option writers, 5 रुपियाँ त्यसले चार्ज लियो है। कुरा बुझ्नुभयो? 5 रुपियाँ त्यसले चार्ज लियो, 5 रुपियाँ तपाईँलाई त्यो कन्ट्र्याक्ट गर्नको लागि फी है, या त्यसले आफ्नो फाइदा भनौँ या त्यसले आफ्नो घाटा हुन चान्सको त्यो रिकभर गर्यो के तपाईँसँग। आजै 5 रुपियाँ लियो, ठिक छ, कन्ट्र्याक्ट गर्नु छ भने 5 रुपियाँ मलाई दिनुहोस्, यो 5 रुपियाँमा कन्ट्र्याक्ट मैले गरिहाल्छु। पछिको दिनमा तपाईँको अप्सन छ कि लिने कि नलिने, यस कम्पन्सेसन भन्दा पनि हुन्छ होइन। भोलिको दिन रिस्कको फी लिएको हो क्या त्यसले होइन, रिस्क उठाएको हो नि त, त्यही भएर त्यो रिस्कको चार्जेस लिएको है त्यसले। ओके, कम्पन्सेसन भनेको त घाटा भइसकेपछि त्यो लिने हो, तर यो भनेको रिस्कको लागि लिएको हो होइन। त्यो कम्पन्सेसन एक्ज्याक्टली त्यसरी बुझ्दा भयो, तर एक्ज्याक्ट त्यो वर्ड चाहिँ म्याच गरेन, रिस्कको लागि होइन। 5 per shares to option writers है, तपाईँले 5 रुपियाँ चार्ज दिनुभयो। अब currently share of MIDBL stock are selling at 212। Currently कतिमा सेल्स भइरहेको छ? 212मा सेल भइरहेको छ। तपाईँलाई फाइदा कि घाटा? तपाईँले कतिमा एक्सर्साइज गर्नु के अरे कन्ट्र्याक्ट गर्नुभएको थियो? 200मा म कल अप्सन किन्छु भनेर होइन, बाई अप्सन किन्छु भनेर कन्ट्र्याक्ट गर्नुभएको थियो, बाई कन्ट्र्याक्ट गर्नुभएको थियो।
मार्केट प्राइस कति भयो त? 212 भयो। त्यही भएर तपाईँलाई फाइदा कि घाटा? तपाईँलाई फाइदा कि घाटा? प्रफिट भएको छ। कति रुपियाँ प्रफिट? 200 र 212 छ, 12 रुपियाँ प्रफिट। तर 12 रुपियाँ प्रफिट यस होइन, भ्यालु अफ कल अप्सन तपाईँलाई सोध्यो भने यो 12 रुपिस भयो है। तर तपाईँको एक्चुअलमा प्रफिट भयो भने, एक्चुअलको प्रफिट सोध्यो भने कति? यो 5 रुपियाँ त हाम्रो लगानी पनि भएको छ नि त होइन, यस होइन, एउटा सेयर्समा सोधेको यस 1200 टोटल सेयर्समा होइन, त्यो भ्यालु अफ कल अप्सन भनेको टोटल सेयर्सको भ्यालु भनेको यस है। त्यही भएर यो 5 रुपियाँ भनेको तपाईँको चार्जेस पनि गएको छ सुरुमै, त्यही भएर यो 12 माइनस 5 गरिदियो भने कति आउँछ त? यो हाम्रो 7 रुपियाँ भनेको सोक्कर प्रफिट हो, चोखो प्रफिट हो है। त्यही कुरा गरेको छ। What is the intrinsic value of your option on the shares of MIDBL stock सोधेको छ है। नम्बर अफ सेयर्स भनेको कति छ? 100 छ। चार्जेस टु बाई अप्सन भनेको 5 पर सेयर्स छ। स्ट्राइक प्राइस भनेको 200 छ। मार्केट प्राइस भनेको 212 छ। एक्स एस सबै डिनोट गरेर राखेको छु मैले है। भ्यालु अफ कल अप्सन भनेको 12 rupees. Value of call option के यो क्वेसन पनि पढ्नुपर्छ हामीले भ्यालु निकाल्नको लागि। यो फर्मुला मात्रै यतिकै सेट गरिदिने हो, तर त्योभन्दा पहिले नै के हामीलाई थाहा हुन्छ एन्सर कति आउँछ भनेर? यो फर्मुलामा त सेट गरिदिने हो, तर के त्योभन्दा पहिल्यै थाहा हुन्छ एन्सर कति आउँछ भनेर? थाहा हुन्छ कि नै हो होइन? यस होता है होइन। Value of option per shares भनेको कति भयो त? 12 रुपिस भयो। इन्ट्रेन्सिक भ्यालु सोधेको छ, यसमा प्रफिट लस सोधेको छैन, त्यही भएर त्यो यो you paid Rs 5 per shares to option writer यसको काम छैन है। यदि तपाईँलाई प्रफिट सोध्यो या लस सोध्यो भने बल्ल यो रुपिसको काम लाग्छ, तर भ्यालु मात्र सोधेको छ, इन्ट्रेन्सिक भ्यालु मात्र सोधेको छ भने काम छैन। ओके, त्यो बाँकी 5 रुपियाँ एक्स्ट्रा जोड्नुहुन्छ क्या हो होइन? अहिले यो कल अप्सनको भ्यालु 12 रुपियाँ छ, पछि तपाईँले मार्केटमा बेच्न गयो भने तपाईँले होइन मेरो 5 रुपियाँ पहिला पनि ल्याएको थियो त्यो पनि म जोड्छु भनेर भन्नुभयो भने कसैले किन्छ यहाँ? कसैले किन्छ तपाईँसँग? यो 12 रुपियाँ त भ्यालु भयो, यो त प्रफिट हो, मेरो 5 रुपियाँ पहिला पनि लागेको छ त्यो पनि जोड्छु भन्यो भने किन किन्छ तपाईँसँग? मार्केटमा गएर किनिहाल्छ नि 212मा होइन? एन मल्टिपल गर्नु परेन। यो एउटा सेयर्सको भ्यालु सोधेको छ होइन। What is the intrinsic value of your option on the shares of MIDBL stock? तपाईँले गर्दा पनि हुन्छ टोटल सेयर्सको भ्यालु होइन। यो एउटा सेयर्सको भ्यालु मैले निकालेको, एउटा सेयर्सको भ्यालु होइन। टोटल सेयर्सको भ्यालु तपाईँले लेखेर गर्दा पनि हुन्छ। ओके, टोटल सेयर्सको भ्यालु ओके इन्टु एन गरेर, यसमा इन्टु एन गरेको छैन, यो एन भनेको फर्मुलामा छ, तर नर्मली एउटै सेयर्सको निकालिन्छ, त्यही भएर तपाईँहरूले निकाल्दा हुन्छ टोटल सेयर्सको भ्यालु चाहिँ होइन, कतिवटा सेयर्स छ, टोटल सेयर्स 100वटा सेयर्सको भ्यालु चाहिँ यो 100 इन्टु 12 छ भनेर भन्दा हुन्छ है, 1200। ओके, टोटल सेयर्सको भ्यालु त्यसै निकाल्दा हुन्छ, तर जेनरली एउटै सेयर्सको भ्यालु निकालेको हुन्छ है। तर ओभरअल तपाईँको टोटल भ्यालु कति भयो भने निकाल्दा हुन्छ, दुवै गर्दा हुन्छ होइन, तर पहिला एउटाको निकाल्ने त्यसपछि इन्टु 100 गरिदिने। ओके, अब 4 नम्बर हेरौँ। 4 number, XYZ stock is trading at Rs 300. Put option on this, put option, put option, put option है। सर त्यो एन निकाल्दा नि हुन्छ, यस त्यो एन निकाल्दा पनि हुन्छ होइन, एन नलेख्दा पनि हुन्छ, एन निकाल्दा पनि हुन्छ। र पछि गएर यो 12 आइसक्यो भने तपाईँको टोटल भ्यालु यहीँ तपाईँले यहीँ total value of 100 shares, 100 shares गरेर 12 इन्टु 100 गरेर 1200 गर्दा पनि हुन्छ, total value of 100 shares भनेर है, यसै लेख्दा पनि हुन्छ। ओके, यो फर्मुलामा यहाँ एन निकाल्दा पनि हुन्छ, यो यति पार्ट। ओके, जेनरली बुकमा दिएको छ यो फर्मुला, तर जहिले पनि एउटा सेयर्सको निकालेको छ, या एन भनेको छ भने इन्टु एन है, इन्टु एन छ भने इन्टु 1 गर्दा पनि हुन्छ, एउटा सेयर्सको निकालेको हो भनेर है, जे गर्दा पनि हुन्छ। ओके, तर कन्फ्युज नहुनु होला, जे गर्दा पनि हुन्छ तर कन्फ्युज चाहिँ नहुनु होला। ओके, ल अब यहाँ हेरौँ 4 नम्बर, 4 नम्बर हेरौँ। XYZ stock is trading at 300 है, कतिमा ट्रेड भइरहेको छ? 300मा ट्रेड भइरहेको छ। भन्नाले करेन्ट मार्केट प्राइस भनेको कति छ? 300 छ market price, trading at 300। Put option on this stock with a strike price of 400। तपाईँले कतिमा स्ट्राइक प्राइस गर्नुभएको छ? 400मा बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ। पुट अप्सन छ नि त, त्यही भएर बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ। कतिमा बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ? 400मा बेच्ने कन्ट्र्याक्ट गर्नुभएको छ। तपाईँलाई प्रफिट भइरहेको छ, 300मा मार्केट प्राइस चलिरहेको छ। सर कल अप्सनमा त एक्स एस हुँदैन र, कल अप्सनमा एस माइनस एक्स हुन्छ नि, ऊ कन्फ्युज भइहाल्नु भयो।
पुष्पाजी, एक्स भनेको के हो? एक्स भनेको, पुष्पाजी, एक्स भनेको के बुझ्नु भएको छ? स्ट्राइक प्राइस कि मार्केट प्राइस? एक्स भनेको स्ट्राइक प्राइस कि मार्केट प्राइस पुष्पाजी? एक्सर्साइज प्राइस हैन। र कल अप्सन भनेको बाई गर्ने हैन, बाई गर्ने कन्ट्र्याक्ट। त्यसो भए कल अप्सनमा र पुट अप्सन भनेको सेल गर्ने हैन। त्यसो भए पुट अप्सन छ हैन, यहाँ पुट अप्सन छ भनेपछि यो पुट अप्सनमा हामीलाई कुन बढी हुँदा फाइदा हुन्छ? कुन बढी हुँदा फाइदा हुन्छ पुट अप्सनमा? पुट अप्सनमा एक्स हुँदा फाइदा हुन्छ हैन। एक्सर्साइज प्राइस बढी भयो भने फाइदा हुन्छ, मार्केट प्राइस त कम हुनु पर्यो नि त है। त्यही भएर एक्स माइनस एक्स छ है। र यो कल अप्सन भएको भए एस माइनस एक्स हुन्थ्यो। ओके, कल अप्सन भएको भए मार्केटमा बढी प्राइस हुनु पर्थ्यो हामीलाई फाइदा हुनको लागि। बाई गर्ने कन्ट्र्याक्ट गरेको छ नि त, त्यही भएर सस्तो भयो भने त मार्केटबाटै किनिहाल्छौँ हामीले। यो ब्रोकरसँग किन्नु छ भने त मार्केटमा बढी हुनु पर्यो किन्नको लागि हैन। स्ट्राइक प्राइस कम हुनु पर्यो, मार्केट प्राइस बढी हुनु पर्यो कल अप्सनमा। तर पुट अप्सनमा हामीले स्ट्राइक प्राइस गरेको बढी हुनु पर्यो, मार्केट प्राइस कम हुनु पर्यो, किनकि बेच्ने कन्ट्र्याक्ट गरिरहेछौँ है। त्यही भएर पुट अप्सनमा एक्स माइनस एस हुन्छ, कल अप्सनमा एस माइनस एक्स हुन्छ है। कन्फ्युज नहुनु होला है। Okay, value of put option भनेको कति छ त? स्ट्राइक प्राइस यहाँ 400 छ र मार्केट प्राइस भनेको 300 छ। यहाँ अझ के भनेको छ यहाँ, are priced at 100, XYZ is trading at 300, put option on the stock with a strike price of 400 are priced at Rs 105। यो भनेको यो ब्रोकरले 105 रुपियाँ लिइरहेको छ, प्रिमियम अमाउन्ट 105 रुपियाँ लिइरहेको छ भन्नाले यो कन्ट्र्याक्ट गर्नको लागि हैन, मार्केटमा 300 चलिरहेको छ र तपाईँले 400मा बेच्न पाउनुहुन्छ भने त्यो कन्ट्र्याक्ट गर्नको लागि 105 रुपियाँ ब्रोकरले लिइरहेको छ है। त्यही भएर what is the time premium on the put option भनेको, टाइम प्रिमियम भनेको तपाईँको एक्स्ट्रा पैसा कति लागिरहेको छ या तपाईँको एक्स्ट्रा कस्ट कति लागिरहेको छ है। त्यो भनेको टाइम प्रिमियम भनेको यहाँ तपाईँलाई फाइदा कति भइरहेको छ, यो पुरै केसमा तपाईँलाई फाइदा कति भइरहेको छ। 300 को सेयर छ हैन, अहिले मात्रै यति, अहिले माथि मात्रै यस 100 रुपियाँ फाइदा भइरहेको छ हैन। 300 को सेयर छ, तपाईँले 400मा बेच्न पाइराख्नु भएको छ, 100 रुपियाँ फाइदा भइरहेको छ। तर त्यो 100 रुपियाँ फाइदा लिनको लागि तपाईँले कति तिर्नु परेको छ, त्यसको प्राइस कति राखेको छ ब्रोकरले, 105 रुपियाँ राखेको छ है। त्यो 100 रुपियाँ फाइदा गर्नको लागि यो ब्रोकरले भन्छ मलाई 105 रुपियाँ दिनु पर्यो। त्यही भएर तपाईँको प्रिमियम कस्ट कति गयो, टाइम भ्यालु अफ को कस्ट कति गयो, यहाँ के सोधेको छ, what is the time premium on the put option है। भन्नाले त्यो टाइमको लागि त्यो ब्रोकरले प्रिमियम कति लिएको छ त, 5 रुपियाँ लिएको छ। ओके, 105 रुपियाँ तिरेर तपाईँले 100 रुपियाँको प्रफिट खानु भएको छ भने 5 रुपियाँ तपाईँको त्यो प्रिमियम कस्ट गयो है। त्यही भएर पहिला भ्यालु अफ पुट अप्सन मैले निकालेको छु है। भ्यालु अफ पुट अप्सन भनेको तपाईँहरू सबैले निकाल्नुभयो, maximum of X minus S or zero होइन इन्टु एन, र यो 100 रुपियाँ आयो एउटा सेयर्सको। र त्यही भएर टाइम प्रिमियम भनेको कस्ट, जति हाम्रो कस्ट परेको छ minus value of put option. Okay, यो फर्मुला याद राख्नु होला है। टाइम प्रिमियम यदि सोधेको छ भने cost minus value of put option गरेर, या कस्ट माइनस कल अप्सनको सोधेको छ भने cost minus value of call option. Yes, question बुझ्न गाह्रो छ होइन, त्यही भएर लजिकली कन्सेप्ट बुझ्यो भने त्यही भएर त यो एक्सप्लेन, नत्र त्यतिमै कन्सेप्टै गरेको। कन्सेप्ट के के सोधिरहेको छ त्यो बुझ्नुपर्छ यो पुरै च्याप्टरमा है। के के सोधिरहेको छ त्यो बुझ्नुपर्छ, त्यति बुझ्यो भने सकिन्छ होइन। कन्सेप्ट भनेको माथि जे पढाएको छु त्यति मात्रै छ पुरै च्याप्टरमा, तर त्यही कुरा छुट्टै छुट्टै ढङ्गले सोधेको छ है। ओके, अब अर्को हेर्नुहोस् 5 नम्बर, टाइम प्रिमियम भनेको तपाईँको टाइमको खर्च जुन कति लागिरहेको। प्रिमियम भनेको हामीले के भन्यौँ, खर्च होइन, सुरुमै हामीलाई कति अमाउन्ट चार्ज गर्छ भनेपछि 100 रुपियाँ फाइदा भइरहेको छ र टाइमको लागि त्यसले कति चार्ज गर्यो भनेको छ, त्यो 5 रुपियाँ चार्ज गरेको है। होइन, टाइम प्रिमियम भनेको यो ब्रोकरले तपाईँलाई 5 रुपियाँ एक्स्ट्रा चार्ज गरेको हो विनायकजी। टाइम प्रिमियम भनेको त्यो टाइमको जुन भ्यालु छ नि त्यसको तपाईँलाई ब्रोकरले 5 रुपियाँ एक्स्ट्रा चार्ज गरेको होइन। आजै तपाईँलाई यहाँ हेर्नुहोस्, 300 को सेयर 400मा बेच्ने तपाईँले कन्ट्र्याक्ट गर्यो होइन, त्यो हामीले बेच्ने 400मा 300 चलिरहेछ मार्केटमा, ब्रोकरले भन्यो ठिक छ म तपाईँसँग 400मा किन्छु है, तर त्यसको लागि मलाई 105 रुपियाँ दिनुपर्छ है। तपाईँलाई 100 रुपियाँ प्रफिट गराइदियो, तर त्यसले 105 रुपियाँ लियो। त्यही भएर त्यो टाइमको चार्ज गरेको है। टाइम प्रिमियम भनेको 5 रुपियाँ एक्स्ट्रा लियो। यस 5 भनेको लस हो हाम्रो लागि है। 5 भनेको लस हो हाम्रो लागि। ओके, यस, ओके। अब यहाँ हेर्नुहोस्, टाइम प्रिमियम भनेको जहिले पनि हाम्रो कस्ट हुन्छ होइन, लस कस्ट यसरी बुझ्न सकिन्छ। र टाइमको लागि हाम्रो लस कति भयो त? 5 रुपियाँ भयो भने। 5 नम्बर हेर्नुहोस्, suppose the market price of an underlying stock is 120। Market price कति छ? एस भनेको कति छ? 120 छ है market price. The strike price of the call option, call option चाहिँ यहाँ कल अप्सन, कल अप्सन भनेको बाई गर्ने option. Okay, on this stock is 110 है। स्ट्राइक प्राइस भनेको 110 छ। What is the value of a call option? Value of call option कति हुन्छ? भ्यालु अफ कल अप्सन मार्केटमा 120मा चलिरहेको छ, तपाईँले कतिमा किन्न पाउनुभयो? 110मा। भ्यालु अफ कल अप्सन भनेको 10 रुपियाँ हुन्छ होइन, 10 रुपियाँ। Okay, value of call option, value of call, what would be the value of option if it is a put option? अब यो पुट भएको भए value of put option कति हुन्थ्यो? यो पुट भएको भए, यो पुट भएको भए, पुट अप्सन भएको भए, बेच्ने कन्ट्र्याक्ट भएको भए है, सेम यो डाटा सेम हुन्थ्यो, स्ट्राइक प्राइस 110 हुन्थ्यो, मार्केट प्राइस 120 हुन्थ्यो। पुट अप्सन भएको भए 0। कुसुमजी -10 होइन, 0। -10 र 0मा कुन ठुलो छ? 0 ठुलो छ है। त्यही भएर -10 र 0मा कुन ठुलो छ? 0 ठुलो छ, त्यही भएर 0 हुन्छ। ओके, यस, -10 आउँथ्यो अनि 0 ठुलो हुन्थ्यो। यस है, ओके। र जहिले पनि भ्यालुमा -10 नराख्नु होला कसैले, त्यही भएर म्याक्सिमम अफ -10 र 0 दिएको छ है, त्यही भएर 0 हुन्छ, माइनसमा कहिले पनि जाँदैन यसको भ्यालु है। यो डेरिभेटिभमा सबैले लास्ट एन्सर, फाइनल एन्सर भनेको माइनसमा कहिले पनि जाँदैन, यो सम्झिनु होला। ओके, भ्यालु सोधेको छ भने जहिले कि त 0 हुन्छ कि बढी हुन्छ, माइनसमा कहिले पनि जाँदैन, त्यो सम्झिनु होला। ओके, ल 6 नम्बर हेरौँ। A put option has a market price of Rs 15 है, मार्केट प्राइस कति छ? 15 रुपियाँ चलिरहेको छ। The market price of the underlying stock is के होइन, put option has market price of 15। यसले के भनेको छ? पुट अप्सनको मार्केट प्राइस, यो अप्सन किन्नको लागि तपाईँले 15 रुपियाँ तिरिराख्नु भएको छ भनेको छ। Okay, put option has a market price, put option has a market price भनेको यो अप्सन किन्नको लागि तपाईँले 15 रुपियाँ तिरिराख्नु भएको छ। कुरा बुझ्नुभयो? यसमा धेरै कन्फ्युजन छ, यदि राम्ररी कन्सेप्ट बुझेको छैन भने कन्फ्युजन हुन्छ, त्यही भएर सुरुमै मैले कन्सेप्ट डिस्कस गरेको है। Okay, a put option has a market price of 15 भनेको यो अप्सनको लागि तपाईँले 15 रुपियाँ तिर्नुपर्छ। यो अप्सन कन्ट्र्याक्ट गर्नको लागि 15 रुपियाँ तपाईँले तिर्नुपर्छ। The market price of underlying stock is 200। अब मार्केट प्राइस यस प्रिमियम है, यस प्रिमियम भनेको कति हो त? 15 रुपियाँ प्रिमियम हो है, यसलाई हाम्रो कस्ट भनिन्छ। ओके, र the market price of underlying stock, अब स्टक जुनको हामीले त्यो कन्ट्र्याक्ट गरेको छौँ त्यो स्टकको प्राइस कति छ त? 200 रुपियाँ छ है। Market price of underlying stock, underlying stock भनेको जुन स्टकको हामीले कन्ट्र्याक्ट गरिरहेको छौँ त्यसको मार्केट प्राइस कति छ त? 200 रुपियाँ चलिरहेको छ। And strike price of put is 210। र कतिमा हामीले बेच्न पाउँछौँ त? 210मा। एक्सर्साइज प्राइस या स्ट्राइक प्राइस भनेको 210मा बेच्न पाउँछौँ। What is the premium on put option भनेको छ। What is the premium on put option? तपाईँलाई फाइदा कति भइरहेको छ यो अप्सनले गर्दाखेरि? यो अप्सनले गर्दाखेरि फाइदा कति भइरहेको छ? 10 रुपियाँ फाइदा भइरहेको छ होइन। मार्केटमा 200मा चलिरहेको छ र तपाईँले 210मा बेच्न पाउनुहुन्छ भनेपछि 10 रुपियाँ फाइदा भइरहेको छ। तर त्यो 10 रुपियाँ फाइदा कमाउनको लागि तपाईँले त्यो चार्जेस कति तिरिराख्नु भएको छ त? 15 रुपियाँ चार्जेस तिरिराख्नु भएको छ, हो कि होइन? यस, भनेपछि हाम्रो प्रिमियम कति भयो त? 5 रुपियाँ प्रिमियम भयो होइन। एक्स्ट्रा कस्ट भयो हाम्रो, 5 रुपियाँ एक्स्ट्रा कस्ट लाग्छ, त्यही भएर प्रिमियम अन पुट अप्सन भनेको 5 रुपिज है। कस्ट अफ अप्सन डिभाइडेड ए के, cost of option minus value of option. Okay, हाम्रो कस्ट माइनस जति भ्यालु आउँछ। हजुर अनिसजी सोध्नुहोस् त अनिसजी। भयो? ओके, अब यहाँ हेरौँ, यो क्वेसन अलि डिफ्रेन्ट छ है, यो पुरै च्याप्टरमा यो क्वेसन अलि डिफ्रेन्ट छ। Suppose NEPSE index is soared up to 1500 points on a certain day. एक दिनमा नेप्से इन्डेक्स, ट्रान्सलेसन लस हो सर, ट्रान्सलेसन लस हो सर, ट्रान्सलेसन लस भनेको ट्रान्सलेसन कहाँ हेर्नुभयो कुसुमजी? ट्रान्सलेसन कताको कुरा गर्नुभयो? ट्रान्जेक्सन, यस, यो ट्रान्जेक्सन भनेको चाहिँ अब 5 रुपियाँ हामीले यो कन्ट्र्याक्ट गर्नको लागि यस्तो यो पुरै कन्ट्र्याक्ट किन गरिन्छ भने होइन, मेन लजिक के हो यो पुरै यो सट्टा बजारी होइन, यो पुरै भनेको हाम्रो आफ्नो रिस्क कभर गर्नको लागि होइन। भन्नाले सुरुमै मैले के भने त्यो हामीलाई डर लाग्छ र त्यो डर हटाउनको लागि, मिनिमाइज गर्नको लागि यो पुरै कन्ट्र्याक्ट गर्छौँ हामीले है। जस्तै फाइदा कमाउनको लागि यो कन्ट्र्याक्ट गर्दैन, त्यही भएर हामीलाई रिस्क मिनिमाइज गर्नु छ भने 5 रुपियाँ हामी एक्स्ट्रा तिर्न तयार हुन्छौँ कि मेरो धेरै लस नहोस् है। लस भए पनि, किनकि मार्केट त अनसर्टेन छ नि त होइन, मार्केट भनेको अनसर्टेन छ। मानौ आजको दिन तपाईँले कुनै पनि सेयर्स होल्ड गर्नु भएको छ भने होइन, या कुनै कुनै पनि सेयर्स तपाईँसँग छ, त्यसको प्राइस मानौ 200 चलिरहेको छ। यो मार्केटमा भोलिको दिनमा नेगेटिभ न्युज आयो भने मार्केट जति पनि झर्न सक्छ, 100 रुपियाँ नै हुन सक्छ फेरि केही दिनपछि। त्यही भएर यो 100 रुपियाँ नजाओस् भनेर यो रिस्क छ होइन, रिस्क छ। यो रिस्क कभर गर्नको लागि तपाईँले ब्रोकरसँग एक्स्ट्रा पैसा दिएर कन्ट्र्याक्ट गर्नुहुन्छ। यो प्रफिट कमाउनुको लागि यो पुरै कन्ट्र्याक्ट गरेको होइन, रिस्क मिनिमाइज गर्नको लागि गरेको। त्यही भएर सर्टेन एक्स्ट्रा चार्ज दिएर पनि हामीले यो कन्ट्र्याक्ट गर्छौँ है। भन्नाले धेरै चार्ज दिँदैनौँ, तर सर्टेन चार्ज दिएर चाहिँ एउटा कन्ट्र्याक्ट गरिहाल्छौँ कि हामी राति गएर सुत्न पाऊँ, मलाई लस भए पनि धेरै लस हुँदैन, अहिले नै जे लस भयो त्यो चार्जेस भइहाल्यो, मैले तिरिहालेँ है। राति फेरि निन्द्रा लाग्दैन त्यो डरले। जस्तै धेरै ठुलो इन्भेस्टर भयो भने होइन, ठुलो ठुलो ठाउँमा तपाईँ पछि पुग्यो भने तपाईँलाई कुनै पनि यो ठाउँमा बढी रिस्क छ भनेपछि रातभरि निन्द्रा लाग्दैन। त्यो रिस्क कभर गर्नको लागि यो डेरिभेटिभ कन्ट्र्याक्ट, ओके। त्यही भएर त्यसको लागि हामीले यदि 100 रुपियाँ कभर त्यो लस हुन सक्छ, त्यसको कभर गर्नको लागि 5 रुपियाँ एक्स्ट्रा चार्जेस दिन्छौँ भने त्यो हाम्रो लागि फाइदैको कुरा हो, हो कि होइन? जहाँ 100 रुपियाँ लस हुन सक्थ्यो तर 5 रुपियाँ मात्र हाम्रो गयो भने त्यो भनेको फाइदैको कुरा हो यसरी हेर्दाखेरि, हो कि होइन? एक्चुअलमा लस भएको छ, 5 रुपियाँ एक्स्ट्रा तिर्यौँ हामीले, तर हाम्रो लागि फाइदाको कुरा हो त्यो। धेरै लस हुन सक्थ्यो, कम लस मात्र भएको होइन, मिनिमाइज गरेको हो नि त हामीले। यस कुरा बुझ्नुभयो होइन? यस, ओके। यो पुरै च्याप्टरको कन्सेप्ट के हो? रिस्क मिनिमाइज गर्ने, प्रफिट कमाउने कन्सेप्ट होइन होइन। प्रफिट हुन्छ तर प्रफिट कमाउने कन्सेप्ट चाहिँ होइन है, रिस्क मिनिमाइज गर्ने कन्सेप्ट हो पुरै च्याप्टरको मेन है। यो डेरिभेटिभ आएकै रिस्क मिनिमाइजेसनको लागि हो कि। ओके, अब यहाँ हेरौँ कहाँ थियौँ हामी। यहाँ suppose a NEPSE index is soared up to 1500 points on certain date है, 1500 पोइन्ट एकै दिनमा बढ्यो अरे। Okay, what will be the value of index if the index is converted into cash at the scale of 100 a point? यसले के भनेको छ, एक दिनमा नेप्से इन्डेक्स भनेको हाम्रो मार्केट, नेपाल स्टक एक्सचेन्ज होइन, नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, इन्डेक्स भनेको हाम्रो मार्केटको इन्डेक्स है। 1500 पोइन्ट्स बढेको छ है एक दिनमै on a certain day. What will be the value of index if the index is converted into cash at the scale of 100 a points? यदि एउटा 100 ए पोइन्ट्स भनेको यहाँ if the index is converted into cash, यदि इन्डेक्स क्यासमा कन्भर्ट भयो भने at a scale of Rs 100 a point, एउटा पोइन्ट बढ्यो भने त्यसको 100 रुपियाँ तपाईँले पाउनुभयो है, त्यो भनेको छ। फेरि एकचोटि पढ्नुहोस्, what will be the value of index, यो इन्डेक्सको भ्यालु कति हुन्छ if the index is converted into cash, index is converted into cash, यदि जति पोइन्ट्स बढेको छ त्यो क्यासमा कन्भर्ट गरिदिने at a scale of Rs 100 है, a point, 100 a point, 100 a point, एउटा पोइन्टको लागि 100 या a point 100, a point 100 भनेपछि टोटल कति पोइन्ट बढेको छ, 1500 पोइन्ट बढेको छ भनेपछि टोटल भ्यालु कति हुन्छ, एउटा पोइन्ट बढ्यो भने 1500 पाउने, 1500 पोइन्ट बढेको छ भने कति पाउने, 1500 इन्टु 100 हो कि होइन? यस, त्यही भएर 1.5 लाख हुन्छ यो पुरै है। भ्यालु अफ इन्डेक्स भनेको soared point into cash per point है, 1500 पोइन्ट्स इन्टु 100, 1.5 लाख हुन्छ है। कुरा बुझ्नुभयो? यो सिम्पल छ, 2 मार्क्समा आउन सक्छ है, सानो क्वेसन छ, 2 मार्क्समा आउन सक्छ। ओके, अब हल्का लङ क्वेसनमा जाऊँ। ओके, हल्का लङ क्वेसनमा जाऊँ, डिस्क्रिप्टिभ एन्सर क्वेसनमा 10 मार्क्समा आउँछ यस्तो क्वेसन। ओके, सबैले बुझ्नु भएको छ अहिलेसम्म मजाले? सबैले अहिलेसम्म बुझ्नु भएको छ मजाले?
सबैले बुझ्नु भएको छ? यस, ओके है। 8 नम्बर, यो 8 नम्बर हेरौँ अब। Suppose you hold a call option है, तपाईँसँग कुन अप्सन छ त? कल अप्सन छ to buy 100 shares of MBL stock at 2000। Okay, तपाईँसँग suppose you hold a call option, के गर्ने अप्सन छ त? बाई गर्ने अप्सन छ। मजा आइरहेको छ, ओके है। Suppose you hold a call option to buy 100 shares of MBL stock at 2000 है। तपाईँले एउटा कल अप्सन किन्नुभयो है, के गर्नुभयो त? 100वटा सेयर्स किन्छु भनेर कन्ट्र्याक्ट गर्नुभयो। कतिमा किन्छु त? आरएस 2000मा किन्छु भनेर कन्ट्र्याक्ट गर्नुभयो। You paid Rs 10 per shares as option premium for 100 shares. तपाईँले कति तिर्नुभयो त? You paid Rs 10 per shares. एउटा अप्सनको लागि, एउटा सेयर्स किन्नको लागि चाहिँ तपाईँले 10 रुपियाँ तिर्नुभयो भनेपछि तपाईँले टोटल कतिवटा सेयर्सको कन्ट्र्याक्ट गर्नुभएको छ? 100वटा सेयर्सको कन्ट्र्याक्ट गर्नुभएको छ भनेपछि तपाईँले टोटल कति पेमेन्ट गर्नुभयो होला? एउटा सेयर्सको कन्ट्र्याक्ट गर्नको लागि 10 रुपियाँ पेमेन्ट गर्नुभयो। You paid Rs 10 per shares है, पर सेयर्स छ यहाँ। एउटा सेयर्स किन्नको लागि तपाईँले 10 रुपियाँ तिर्नुभयो भनेपछि निरजी 110 कसरी हुन्छ? 100वटा सेयर्सको लागि 100 इन्टु आरएस 10 हुन्छ, 1000 होइन, जोड्ने होइन, इन्टु गर्ने होइन। एउटा सेयर्सको लागि 10 रुपियाँ भनेपछि 100वटा सेयर्सको लागि कति पेमेन्ट गर्नुहुन्छ? 1000 रुपियाँ पेमेन्ट गर्नुहुन्छ होइन। Okay, as option premium for 100 shares है। You paid Rs 10 per shares as option premium for 100 shares भनेको 100 इन्टु 10 गरिदिने हो है। यो option expires after 3 months, 3 महिनासम्म अप्सन भ्यालिड हुन्छ होइन, 3 महिनासम्म अप्सन भ्यालिड हुन्छ। If price of the MBL stock will go up to 2050, तपाईँको यसको सेयर प्राइस कति जान सक्छ? 2000। निद्रामा हुनुहुन्छ जस्तो छ। यस होइन, if the price of the stock MBL stock will go up to 2050 भनेपछि कतिमा कन्ट्र्याक्ट गर्नुभएको छ? 2000मा कन्ट्र्याक्ट गर्नुभएको छ र कतिसम्म जान सक्छ? 2050सम्म गयो रे होइन, इन 2 मन्थ्स, 2 महिनामा 2000मै 2050सम्म गयो है। तपाईँले कन्ट्र्याक्ट कतिमा किन्ने भन्नुभएको थियो? 2000मा किन्छु भनेर कन्ट्र्याक्ट गर्नुभएको थियो। अब त 2050 गइसक्यो, त्यसो भए तपाईँलाई प्रफिट भइरहेको छ होइन। ओहो, 250को सेयर्स यताबाट 2000मा किन्छु, यता गएर 250, ए, के अरे 250 होइन, 2050मा बेचिदिन्छु होइन। यता 2000मा किन्छु, यता 2050मा बेचिदिन्छु, मजै आइहाल्छ होइन। In 2 months you will buy 100 shares for 2000, ठिकै छ होइन, त्यही कुरा। You will buy 2000मा किन्नुहुन्छ 100वटा shares and then sell them for 2050 होइन, 2050 in the secondary market, share मार्केटमा गएर 2050मा बेचिदिनुहुन्छ। What will be your rate of return on call investment? तपाईँको रेट अफ रिटर्न कति हुन्छ के निकाल्न सक्नुहुन्छ? रेट अफ रिटर्न तपाईँको प्रफिट कति हुन्छ, प्रफिट कति पर्सेन्टेज हुन्छ निकाल्न सक्नुहुन्छ? यहाँ हेर्नुहोस् होइन, नम्बर अफ सेयर्स कति छ? 100 सेयर्स छ। प्रिमियम पर सेयर्स कति छ? 10 पर सेयर्स छ। टोटल प्रिमियम कति भयो? टोटल कस्ट भनेको 1000 होइन। ओके, त्यसपछि स्ट्राइक प्राइस कति छ? 2000 स्ट्राइक प्राइस हामीले किन्ने हो 2000मा, मार्केट प्राइस भनेको 2050 है। Okay, value of call option कति भयो त? म्याक्सिमम 5। अब यहाँ हेर्नुहोस्, प्रफिट रिटर्न सोधेको छ भने तपाईँले इन्टु एन गर्नुपर्छ, किनकि त्यो रिटर्न भनेको त टोटल सेयर्समा पाउने हो नि त हामीले है। त्यही भएर रिटर्न गर्यो भने टोटल इन्टु एन गर्दा हुन्छ है। म्याक्सिमम अफ यो पछि गर्दा पनि हुन्छ, यो स्टेपमा नगरेर यो स्टेप पछि गर्दा पनि हुन्छ। Value of total call option भनेर गर्दा पनि हुन्छ। ओके, इन्टु 100 गरिदिँदा होइन। यहाँ भ्यालु अफ कल अप्सन भनेको कति छ? Maximum of S minus X or 0 होइन, इन्टु एन। म्याक्सिमम अफ 2050 र 2000 भनेको कति हो त? 50 रुपियाँ भ्यालु भयो। 2050 minus 2000 गऱ्यो भने 50 रुपियाँ हरेक सेयर्समा हामीले प्रफिट कमाउँछौँ। त्यही भएर इन्टु 100 गरिदियो भने कति आयो त? 5000 आयो होइन टोटल प्रफिट। यस, एउटा सेयर्समा 40 रुपियाँ प्रफिट। यस है कुसुमजी एकदम ओके। नेट प्रफिट भनेको कति आयो त? Value of call option minus total premium cost. Value of call option कति छ? 5000 छ। टोटल प्रिमियम भनेको 1000 रुपियाँ छ है। त्यही भएर हाम्रो टोटल नेट प्रफिट भनेको टोटल सेयर्समा निकाल्ने हो नि त। नेट प्रफिट भनेको 4000 हाम्रो नेट प्रफिट आयो होइन। एउटा सेयर्सको कुरा गरेको भए, तपाईँले एउटा सेयर्सको कुरा गरेको भए 50 रुपिस प्रफिट भइरहेको थियो, 10 रुपिस हाम्रो कस्ट गइरहेको थियो, भनेपछि 40 रुपिस हाम्रो प्रफिट भइरहेको थियो है। र यही 100वटा सेयर छ भने इन्टु 100 गरिदिन्छौँ, 4000 प्रफिट। यसरी पनि गर्न सकिन्छ। Okay, directly rate of return भनेको कति हो त? नेट। अब रेट अफ रिटर्न हामीले कसरी निकाल्ने?
ओके, माथि हेर्नुहोस्। रेट अफ रिटर्न भनेको हाम्रो एक्चुअल इन्भेस्टमेन्टमा निकाल्ने हो, हाम्रो एक्चुअल लगानीमा, होइन? हामीले प्रफिटको पर्सेन्टेज भनेको एक्चुअल हाम्रो लगानीमा निकाल्ने हो, होइन? हाम्रो लगानी कति हो त? हाम्रो लगानी कति हो? 1000 रुपियाँ लगानी हो, एकदम सही भन्नुभयो, होइन? हाम्रो लगानी भनेको कति हो त? 1000 रुपियाँ। किन 1000 रुपियाँ? हामीले सर सेयर्स किन्नको लागि त 2000 रुपियाँ तिरेको हो। कतिको आइरहेछ सर? 1000 रुपियाँ कसरी लगानी भयो? सेयर्स किन्नको लागि त 2000 परेको छ। यो माइन्डमा यो क्वेसन आएको छ, 1000 रुपियाँ भनेको इन्भेस्टमेन्ट त 100 इन्टु 2000 होइन? यस, होइन? इन्भेस्टमेन्ट भनेको 100 इन्टु 2000, यस, आइरहेको छ, होइन? इन्भेस्टमेन्ट भनेको 100 इन्टु 2000 हो, एकदम सही भन्नुभयो। तर इन्भेस्टमेन्ट भनेको त 100 इन्टु 2000, यो 2 महिना पछि तिर्नु भएको हो नि 2000 त, हो कि होइन? सेयर्स कहिले किन्नुभयो तपाईँले? जब मार्केट प्राइस 2050 पुग्यो, त्यो बेला तपाईँले 2000 किनेर त्यही दिन गएर 2050मा बेचिदिनु भयो तपाईँले, है। यो सेयर्स कहिले किन्नुभयो? 2 महिनापछि किन्नुभयो। यहाँ हेर्नुहोस् है, यो option expires after 3 months र यो इन 2 मन्थ्स भनेको छ है। 2 महिनापछि 2050 पुग्यो, तपाईँले अब मलाई प्रफिट हुन्छ भनेर मार्केट जानुभयो, 2000मा किन्नुभयो, त्यही दिन गएर 2050मा सेयर मार्केटमा बेचिदिनु भयो। तपाईँको सुरुमा इन्भेस्टमेन्ट कति थियो? सुरुमा त कति रुपियाँ तिर्नु भएको थियो? 10 रुपियाँ मात्र तिर्नु भएको थियो नि त एउटा सेयर्समा सुरुमा यो कन्ट्र्याक्ट बनाउँदाखेरि। त्यही भएर इनिसियल इन्भेस्टमेन्ट भनेको लगानी कति थियो तपाईँको? 10 रुपियाँ थियो एउटा सेयर्समा लगानी, होइन? 100वटा सेयर्समा 1000 रुपियाँ तिर्नु भएको थियो तपाईँले, है। अब यो प्रफिट अफ रिटर्न जुन 2 महिनाको क्यालकुलेट गर्नु छ, त्यो त तपाईँले 1000 रुपियाँ मात्र तिर्नु भएको 2 महिना अगाडि, आज 2000 तिरेर आजै 2050मा किन्नुभयो, त्यो त तपाईँको लगानी भएन नि त, त्यो त तपाईँको प्रफिट भयो, होइन? त्यो त तपाईँको लगानी भएन। एकै दिनमा किनेर एकै दिनमा बेच्नुभयो, त्यो तपाईँको लगानी नै छैन त्यसमा, होइन? ओके, त्यही भएर प्रफिट भनेको कति हुन्छ त? हाम्रो लगानी भनेको 100 रुपिस हुन्छ, ए के अरे 1000 हुन्छ। Okay, total profit, net profit कति छ त? 4000 divided by investment amount सुरुमा कति छ? 1000 मात्रै इन्भेस्ट गरेको नि त। यो 1000ले गर्दा हाम्रो कति प्रफिट भएको हो? 4000 प्रफिट भएको, होइन? यो 1000ले गर्दाखेरि है। यो 1000 हामीले सुरुमा तिरेको, त्यही भएर आज 4000 प्रफिट भएको। यो 1000 नतिरेको भए 4000 प्रफिट हुन्थेन, हो कि होइन? यस है। त्यही भएर रेट अफ रिटर्न भनेको कति हुन्छ? Net profit divided by investment amount है, इन्टु 100 है। त्यही भएर 400% तपाईँको नेट प्रफिट आयो। ओके, 400% भनेको तपाईँको नेट प्रफिट आयो। ओके, जहिले पनि यो याद राख्नु होला है, हामीले सुरुमा लगानी कति गरेको छौँ त्यसमा रेट अफ रिटर्न निकाल्ने हो। यो 2000मा आज किन्यो आजै बेचिदियो 2000 नलिने। ओके, हामीले सुरुमा कति तिरेको, यसमा धेरैको एन्सर मिस्टेक हुन्छ है, त्यही भएर तपाईँहरूले मिस्टेक नगर्नु होला एक्जाममा। ओके, र 9 नम्बर हेरौँ है। 9 number, you have an option to buy 100 shares of Standard Chartered Bank, ठिकै छ है, एट 2940 है, 2940मा अप्सन टु बाई छ भनेपछि कल अप्सन हो। And her option expires on September 30, 2016। तपाईँको अप्सन एक्सपायर भइहाल्छ सेप्टेम्बर 30, 2016मा, ठिकै छ। You paid Rs 5 per shares as option premium. तपाईँको यसमा लगानी कति? यसमा लगानी कति? You paid Dhananjay once more, ठिक छ, यो क्वेसनमा म डिस्कस गरिहाल्छु होइन, यो क्वेसनमा डिस्कस गर्छु। You paid Rs 5 per shares as option premium. तपाईँको लगानी कति यसमा? यस, 500। 100वटा सेयर्सको लागि 5 रुपियाँ तिर्नु भएको छ भने तपाईँको लगानी कति भयो? धनञ्जयजी यहाँ हेर्नुहोस् है, you paid Rs 5 per shares as option premium for 100 shares. तपाईँको यसमा लगानी कति हो? 500 रुपियाँ हो। अहिले कति तिरेर तपाईँले कन्ट्र्याक्ट गर्नुभएको छ? अहिले तपाईँले 500 तिरेर यो 100वटा सेयर्सको कन्ट्र्याक्ट गर्नुभयो। यस है, ओके। अब price of Standard Chartered Bank Limited went to 2975 in August है। तपाईँले जुन सेयर्स 2940, 2940मा तपाईँले कन्ट्र्याक्ट गर्नुभएको थियो होइन, 2940मा कन्ट्र्याक्ट गर्नुभएको थियो। मार्केट प्राइस कतिसम्म पुग्यो त? 2975मा पुगेछ भनेपछि तपाईँलाई प्रफिट भइरहेको छ होइन। 2940मा तपाईँले किन्ने कन्ट्र्याक्ट गर्नुभएको छ र मार्केट प्राइस कति पुगिसक्यो? 2975 भनेपछि तपाईँलाई प्रफिट कति भइरहेको छ? तपाईँलाई एउटा सेयर्समा प्रफिट कति भइरहेको छ? यस, होइन? 2940मा किन्ने, 2975मा बेच्ने भनेपछि 35 रुपिज प्रफिट भइरहेको छ। You bought Rs 100 shares of 2940 and sold them at 2975, होइन? यसले नभनेको भए पनि हामीले त्यही गर्थ्यौँ। What is your total profit? What is the rate of return of your investment? Total profit तपाईँको कति हो? टोटल प्रफिट भनेको कति? 3500, होइन? टोटल प्रफिट 3500। यो त आजको हो प्रफिट। यो 3500 भनेको यो भ्यालु हो तपाईँको। 3500 भनेको यो भ्यालु भन्नाले यो भ्यालु अफ कल अप्सन। यदि यो कल अप्सन तपाईँले बेच्न गयो भने 3500मा लिन्छ। यो भनेको कल अप्सनको भ्यालु हो है। तर नेट प्रफिट कति हुन्छ? तपाईँको लगानी लागेको छ यसमा 500 रुपियाँ त तपाईँको लगानी पनि लागेको छ, 500 रुपियाँ तपाईँको लगानी पनि लागेको छ। त्यो नेट प्रफिटमा त निकाल्नुहुन्छ नि त, त्यो घटाउनुहुन्छ तपाईँको टोटल भ्यालुमा त, टोटल भ्यालुमा घटाउनुहुन्छ भनेपछि माइनस 500 गर्यो भने नेट प्रफिट भनेको कति हो त? 3000 नेट प्रफिट हो। अब यो 3000 रेट अफ रिटर्न निकाल्नु छ भने यस, होइन, माइनस 500 गऱ्यो भने 3000 आउँछ यस है। त्यही भएर रेट अफ रिटर्न निकाल्नु छ भने कसरी गर्ने त? यो 3000 divided by हाम्रो सुरुमा लगानी कति थियो? 500 लगानी थियो है। यो 3000 कति खर्च गरेर हामीले 3000 कमाउने क्षमता आएको? 500 खर्च गरेर सुरुमा 500 दिएको, त्यही भएर 3000 कमाउने क्षमता आएको। त्यही भएर ओके, 3000 divided by 500 into 100 हुन्छ। ओके, 600 पर्सेन्टेज रिटर्न हुन्छ। धनञ्जयजी बुझ्नुभयो अब यो 500 किन आएको हो? Rate of return divided by 500, यो 3000 त हाम्रो नेट प्रफिट भयो, डिभाइडेड बाई 500 किन आएको त? किनकि सुरुमा हामीले 500 खर्च गरेको थियो है। हाम्रो इन्भेस्टमेन्ट एमाउन्ट कति थियो त? 500 मात्रै थियो। ओके, त्यही भएर पर्सेन्टेज निकाल्नु छ भने ओके है, 3000 divided by 500 into 100 गऱ्यो भने 600 पर्सेन्टेज आउँछ। ओके, अब यो क्वेसन हेरौँ 10 नम्बर है। If you have a call option to buy 100 shares है, 10 नम्बर हेरौँ। If you have a call option to buy 100 shares of Nabil Bank Limited at Rs 2750, 2750मा किन्ने अप्सन छ तपाईँसँग होइन। On October 30 you paid 10 per shares, यसमा तपाईँले 10 रुपियाँ पेमेन्ट गर्नुभयो। यस्तै क्वेसन आउँछ है, 10 मार्क्समा सेम क्वेसन आउँछ डिटो। जुन कुरा हामीले गरिरहेको छौँ यही तिनवटा क्वेसन मध्ये कुनै एउटा आउन सक्छ 10 मार्क्समा। ओके, त्यही भएर एकदम राम्ररी त्यो रेट अफ रिटर्न भनेको जहिले पनि 10 मार्क्समा सोध्छ है, सोध्यो भने त्यही भएर त्यसमा मिस्टेक नगर्नु होला। Okay, you have a call option to buy 100 shares of Nabil Bank 2750 है, यतिमा बाई गर्ने सक्नुहुन्छ। You paid Rs 10 per shares, यसमा 10 हाम्रो लगानी लागेको छ है। Currently shares of Nabil Bank Limited are selling at 2800। तपाईँसँग अप्सन कति छ किन्नको लागि? 2750मा किन्न सक्नुहुन्छ, 2750मा किन्न सक्नुहुन्छ र 2800मा बेच्न सक्नुहुन्छ। What is the intrinsic or fundamental value of your option on the shares of Nabil Bank? Intrinsic value भनेको यो कल अप्सनको भ्यालु कति छ भनेर सोध्दैछ। कल अप्सनको भ्यालु कति हुन्छ? कल अप्सनको भ्यालु कति हुन्छ? 100वटा सेयर छ भनेपछि टोटल भ्यालु भन्नुहोस्। 100वटा सेयर छ, 2750मा तपाईँले किन्नुहुन्छ, 2800मा बेच्नुहुन्छ भनेपछि कति भ्यालु भयो? 5000 होइन, 5000 भ्यालु भयो। जुन 50 रुपिस प्रफिट हुन्छ इन्टु 100 गरिदियो भने त्यो 5000 यसको कल अप्सनको भ्यालु भयो है। अब त्यसपछि यसले के सोध्दैछ बी नम्बरमा, what will be the value of your option if the market price of the shares drop to 2740 है। अब तपाईँले किन्ने कन्ट्र्याक्ट कतिमा गर्नुभएको छ? 2750मा किन्ने कन्ट्र्याक्ट गर्नुभएको छ होइन, 2750मा। अब बी नम्बरमा सोध्दैछ what will be the value of your option if the market price of the stocks drop to 2740। 2750मा किन्ने कन्ट्र्याक्ट गर्नुभएको छ, 2740मा मार्केट झरिसक्यो। तपाईँको केही अप्सन बच्छ, केही भ्यालु बच्छ तपाईँको? के के अप्सन लिन जानुहुन्छ तपाईँ? त्यो किन्नुहुन्छ, आफै पनि किन्नुहुन्न तपाईँले होइन, अरू मार्केटमा किन्नुहुन्छ 2740मा है। त्यही भएर भ्यालु कति भयो त? जिरो भयो है। यस है, कन्ट्र्याक्ट टाटा बाई बाई होइन। त्यही भएर 2700 बरु म मार्केटमै किन्छु भनेर भन्ने हो होइन, तपाईँसँग किन किन्ने? सी नम्बर हेर्नुहोस्, त्यही भएर जिरो हो है। ओके, बी नम्बर भनेको जिरो आउँछ value of call option. Okay, C number हेर्नुहोस्, what will be your maximum loss on your investment? Maximum loss हाम्रो कति हुन्छ? म्याक्सिमम लस हाम्रो कति हुन्छ? जुन हामीले सुरुमा पेमेन्ट गरेको छौँ, इन्भेस्टमेन्ट अमाउन्ट गरेको छौँ, त्यही त हाम्रो जान्छ नि खालि, त्यो त सुरुमै पे गरिदिएको हो है। त्यही भएर 10 रुपियाँ पर सेयर्स जान्छ। अब 100वटा सेयर्सको छ भने म्याक्सिमम लस हाम्रो 1000 रुपिज हुन्छ होइन, जुन कि हामीले सुरुमै पेमेन्ट गरिदियो।
हो कि होइन? म्याक्सिमम लस त हाम्रो त्यही हुने हो। यस, जुन हामीले सुरुमै पेमेन्ट गरिदिएको 10 रुपियाँ। ओके, किनकि कन्ट्र्याक्ट लिएन भने त्यो पैसा त हाम्रो गयो है। ओके, अब डी नम्बरमा के सोधेको छ? When you will be in no loss or no gain position. तपाईँ कुन बेला न त कुनै प्रफिट हुन्छ न त कुनै घाटा हुन्छ, कुन बेला? कुन बेला मार्केट प्राइस कति पुग्यो भने न त कुनै प्रफिट हुन्छ न त कुनै घाटा हुन्छ। यदि मार्केट प्राइस 2750मा हामीले किन्ने कन्ट्र्याक्ट गरेको छ, मार्केटमा 2760 भइदियो भने पनि हाम्रो, यस, 2760 होइन, 2760 भइदियो भने पनि हाम्रो जुन 10 रुपियाँ गएको थियो त्यो हाम्रो आइहाल्छ। त्यही भएर त्यो बेला हामी न प्रफिट न लस। इन्भेस्टमेन्टको इक्वल प्राइस इन्क्रिज भएको बेला, यस, इन्भेस्टमेन्टको इक्वल प्राइस इन्क्रिज भएको बेला, एकदम सही भन्नुभयो। र इन्भेस्टमेन्टको प्राइस कति छ त? 10 रुपियाँ एउटा सेयर्समा छ होइन। त्यही भएर 2760 यदि मार्केट प्राइस भइदियो भने 2750मा त हामीले किन्न पाइरहेको छौँ, 2760 भइदियो भने गएर मार्केटमा 2760मा बेचिदिन्छौँ। त्यही भएर न फाइदा हुन्छ न घाटा हुन्छ है। सी नम्बरमा त्यही कुरा, डी नम्बरमा त्यही कुरा गरेको छौँ। If we can gain Rs 1000 from value of call, then there will be no gain or no loss because our premium cost is 1000 होइन। So if the market price would be 2760, then we can gain Rs 10 per share from call options. Strike price यो पुरै लेखेर देखाइदिने होइन। स्ट्राइक प्राइस यदि 2750 छ, मार्केट प्राइस यदि 2760 छ भने भ्यालु अफ कल अप्सन भनेको 1000 आउँछ होइन। भ्यालु अफ कल अप्सन 100 सेयर्सको 1000 आउँछ। त्यही भएर gain or loss, value of call, value of option minus premium cost भनेको 1000 minus 1000, 0 rupees है। E number, should you exercise your option when you are in no loss or no gain position? के तपाईँले एक्सर्साइज गर्नुहुन्छ? न त कुनै लस छ न त कुनै गेन छ भनेपछि एक्सर्साइज गर्नुहुन्छ। यसमा जे लेख्दा पनि हुन्छ होइन, आफ्नो त्यो प्रिडिक्सन दिएर अज्युम गरेर त्यो जे लेख्दा पनि हुन्छ होइन। यस लेख्दा पनि त्यस्तो गलत छैन, तर त्यो जुन त्यसपछि हामीले लेख्छौँ त्यो चाहिँ राखिदिनु पर्यो होइन। Should you exercise the option गरे पनि भयो नगरे पनि भयो। गरे भने पनि हामीले के लेख्ने त? Yes, we should exercise the option because it is for minimizing the risk भनेर लेखिदिने होइन। It is for minimizing the risk भनेर लेखिदिने। ओके, एक्सर्साइज गर्दा हुन्छ है, किनकि यहाँ कल अप्सन छ नि त। अब कल अप्सन हामीले कति बेला लिन्छौँ भन्नुहोस् त? कल अप्सन हामीले कति बेला लिन्छौँ? कल अप्सन कुन बेला हामीले गएर ल म यतिमा किन्न चाहन्छु भनेर कन्ट्र्याक्ट गर्न चाहन्छु भने जुन बेला हामीलाई सेयर्स चाहिएको छ, हो कि होइन? जुन बेला हामीलाई सेयर्स चाहिएको छ त्यो बेला त कल अप्सन गर्नु छौँ नि त होइन, रिस्क मिनिमाइज गर्नु छ भने होइन। जुन बेला हामीलाई सेयर्स चाहिएको छ त्यो बेला हामीले कल अप्सन गर्छौँ होइन। यस, इन्क्रिज हुन्छ भन्ने डर लाग्छ हामीसँग, जुन बाई गर्ने छ, बाई गर्नु छ तर अहिले पैसा छैन, केही दिनपछि बाई गर्छु, तर डर पनि छ होइन बढ्न सक्छ भने त्यो बेला हामीले कल अप्सन एक्सर्साइज गर्ने। त्यही भएर यसमा के भन्ने? Yes, we should exercise the option because the main purpose of derivative is to minimize the risk and our risk is minimize भनेर yes, we should exercise the option भनेर लेखिदिने। ओके, अब यो च्याप्टर सकियो होइन, तर कर्पोरेट फाइनेन्सको एकैछिन सबैजना बस्नुहोस्, कोही लिभ नगर्नु होला है। कर्पोरेट फाइनेन्सको कुरा गरौँ। सेम क्वेसन छ, धेरै जसो क्वेसन सेम छ, तर केही केही कन्सेप्ट नयाँ छ, त्यो सबैजनाले हेर्नुहोस् है। ओके, सबैजनाले हेर्नुहोस्, कोही पनि जानु पर्दैन है, इन्भेस्टमेन्टको होस् कि कर्पोरेट फाइनेन्सको होस् है, सेम क्वेसन छ, केही अरू एक्स्ट्रा कन्सेप्टहरू छ है। त्यही भएर एकैछिन एक मिनट रेस्ट गरौँ र यो 10-15 मिनटमा सकिहाल्छ। ओके, 9 नम्बर च्याप्टर छ derivative and risk management corporate फाइनेन्सको। ओके, ठिक छ, सेम च्याप्टर छ कि सबैको लागि हो, कन्सेप्ट हो है, न्यूको लागि पनि विकासजी बस्नुहोस् है, सेम च्याप्टर हो, कन्सेप्ट एक्स्ट्रा छ, त्यही भएर किन नगर्ने होइन। यो कर्पोरेटकै क्लास हो, ओल्डको कर्पोरेटको क्लास पनि हो, च्याप्टरै सेम छ, यसैलाई फेरि अब 2 घन्टामा पढाउँदिनँ होइन, सेम च्याप्टर छ भने म एकैछिन 10 मिनटमा जुन क्वेसन छुट्टै छ 10 मिनट मात्रै हो है, 10 मिनट मात्रै हो। सेम कुरा छ कि सबैमा सेमै कुरा छ, एउटा दुईवटा क्वेसन मात्र हल्का एक्स्ट्रा छ है। त्यही भएर 10 मिनट मात्र लाग्छ, धेरै टाइम लाग्दैन। कन्सेप्टहरू हामीले डिस्कस गर्दैनौँ, अलरेडी गरिसकेँ है। च्याप्टरको नाम डेरिभेटिभ एन्ड रिस्क म्यानेजमेन्ट छ। ओके, ओल्ड कोर्सको लागि मात्र छ यो क्वेसनहरू, तर सेम कन्सेप्ट छ है। यहाँ हेर्नुहोस्, सेम कुरा छ, तपाईँहरूले हेरिहाल्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस्, you notice that share of stock in the Patel Corporation are going for 50 per shares है। You notice that share of stock in the Patel Corporation are going for 50 per shares भनेपछि के हो? यो एक्सर्साइज प्राइस हो कि के हो? मार्केट प्राइस हो। गोइङ फर सेयर्स भनेको यो सेलिङ प्राइस हो है। मार्केट प्राइस भनेको 50 रुपियाँ चलिरहेको छ। Call option with an exercise price of 35 per shares। तपाईँसँग कल अप्सन कति छ त? कतिमा एक्सर्साइज गर्न पाउनुहुन्छ? कल अप्सन छ यो भन्नाले बाई गर्ने कन्ट्र्याक्ट छ, 35 रुपियाँमा बाई गर्ने कन्ट्र्याक्ट गर्नुहुन्छ होइन। ओके, are selling for 10 है। कल अप्सन कतिमा बेचिरहेको छ यसले? प्रिमियम अमाउन्ट कतिमा लिइरहेको छ? कल अप्सन कतिमा सेल गरिरहेको छ? 10 रुपियाँ लिएर कल अप्सन सेल गरिरहेको छ भनेपछि तपाईँले प्रिमियम अमाउन्ट 10 दिनुभयो होइन। How much you can earn from mispricing if the option expires today? यदि अप्सन आज एक्सपायर भयो भने कति कमाउन सक्नुहुन्छ तपाईँले? मार्केटमा कति चलिरहेको छ? 50 रुपियाँ चलिरहेको छ। तपाईँले कतिमा एक्सर्साइज गर्न पाउनुहुन्छ? 35मा एक्सर्साइज गर्न पाउनुहुन्छ र यसको लागि तपाईँले 10 रुपियाँ चार्ज गरिरहेको छ भनेपछि तपाईँको एक्चुअल कस्ट कति भयो त? 10 प्लस 35 होइन, 45 कस्ट भयो। 50 रुपियाँमा तपाईँले बेच्न पाउनुहुन्छ अन्तै 45 खर्च गरेर। त्यही भएर तपाईँको मेन है मिसप्राइसिङले कति अर्न गर्न पाउनुहुन्छ? 5 रुपियाँ अर्न गर्न पाउनुहुन्छ। त्यही कुरा भनेको छ भ्यालु अफ कल अप्सन भनेको कति हो त? 15 रुपियाँ भ्यालु अफ कल अप्सन भयो। कसरी? 50 माइनस 35 गऱ्यो भने 15 रुपिस भनेको भ्यालु अफ कल अप्सन आउँछ। Maximum of market price or exercise price है अर जिरो। त्यही भएर म्याक्सिमम अफ 50 और 35 भनेको कति भयो त? 15 रुपिस भ्यालु भयो। र तपाईँको प्रफिट कति हुन्छ त? Value of call option minus cost। हाम्रो भ्यालु अफ कस्ट अप्सन भनेको 15 रुपियाँ छ, कस्ट भनेको 10 रुपियाँ छ, त्यही भएर प्रफिट भनेको 5 रुपिस भयो। कर्पोरेटको यो derivative and risk management chapter number 9। Okay, old course हो यो है। ओल्ड कोर्सको लागि सेम च्याप्टर छ। तपाईँहरूले पनि नयाँ कन्सेप्ट कुनै कुनै जुन छुट्टै आउन सक्छ, जुन कि इन्भेस्टमेन्टमा पनि आउन सक्छ है, त्यही भएर हो। र धेरै टाइम लाग्दैन है। त्यो यो यहीबाट क्वेसन इन्भेस्टमेन्टमा पनि आउन सक्छ त्यो डेरिभेटिभमा, त्यही भएर मैले सबैको सँगै गराएको है। ओके, 21 नम्बर हेर्नुहोस्। Suppose you have purchase a call option। नयाँ कुनै पनि कन्सेप्ट छैन। ओके, कुनै कुनै क्वेसन नयाँ छ, त्यो अलिक छुट्टै ढङ्गले गरेको छ। ओके, तर कन्सेप्ट नयाँ छैन। Suppose you have purchase a call option of Unilever Nepal। Each call option entitles you to purchase one stock of the company at a price of 1200 है। Suppose you have a purchase a call option, call option छ of Unilever। Each call option entitles you to purchase one stock of the company at a price of 1200। यो भनेको एक्सर्साइज प्राइस भयो होइन। Each call option entitles you to purchase one stock of the company at a price of 1200 भनेको एक्सर्साइज प्राइस भनेको 1200 छ। The option premium for one call option is 30। तपाईँले कति रुपियाँ तिरेर यो अप्सन किन्न सक्नुहुन्छ? 30 रुपियाँ तिरेर यो अप्सन किन्न सक्नुहुन्छ होइन। The expiration period of the option is 3 month। ठिकै छ। If the stock price of the company becomes 1500 at the expiration date, 1500 पुगिसक्यो है। तपाईँले के गर्नु भएको थियो? कल अप्सन गर्नु भएको थियो, बाई गर्ने अप्सन क्रिएट गर्नु भएको थियो है। कतिमा बाई गर्ने अप्सन गर्नु भएको थियो? 1200मा बाई गर्छु भनेर भन्नुभएको थियो होइन। र त्यसको लागि 30 रुपियाँ तिर्नु भएको थियो। अब गएर मार्केट प्राइस 1500 भइसक्यो भने हामीले एक्सर्साइज गर्ने कि नगर्ने? एक्सर्साइज गर्ने, अभियसली गर्ने होइन। 1200मा किनेर 1500मा बेचिदिने है। यही भएर त्यो भ्यालु अफ कल अप्सन सोधेको, calculate the value of call option। Value of call option मात्र सोधेको छ, प्रफिट लस सोधेको छैन। त्यही भएर calculate the value of call option कति हुन्छ त? 300 रुपियाँ भ्यालु अफ कल अप्सन भइहाल्छ। सेम अघि जस्तै कुरा हो, फर्मुला पनि सेम हो र त्यो गर्ने कुरा पनि त्यो तरिका पनि सेम हो है। अब 22 नम्बर हेरौँ। सेम क्वेसनहरू हामीले अगाडि गरेको छौँ, त्यही भएर धेरै टाइम दिएन मैले है। This is र यहीँबाट पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ कि इन्भेस्टमेन्टमा पनि, त्यही भएर हो मैले सबैलाई राखेको है, किनकि यही क्वेसन लिएर त्यहाँ छापिदिन सक्छ, एउटै च्याप्टर छ है, त्यही भएर। 22 नम्बर हेरौँ। The stock of Alpha Company sells for Rs 150 shares है। सेल्स फर 150 भनेको मार्केट प्राइस 150 चलिरहेको छ। The option has an exercise price of 120। Exercise price तपाईँले कतिमा किन्न पाउनुहुन्छ? 120मा किन्न पाउनुहुन्छ, तर मार्केटमा कति चलिरहेको छ? 150 चलिरहेको छ। Calculate the theoretical value of the call option। Theoretical value कति हो? भ्यालु अफ कल अप्सन भनेको 30 रुपिस भयो होइन। 120मा किन्ने, 150मा बेचिदिने भनेपछि कल अप्सनको भ्यालु कति भयो? 30 रुपियाँ भ्यालु भइहाल्यो है। ओके, 23 नम्बर हेरौँ। The stock of Delta Company sells for 60 rupees a shares है, and the option has an exercise price of 50 a shares. What is the theoretical value of call option? यस्तो यस्तो कुरा सोध्छ होइन। 50 रुपियाँमा किन्ने, 60 रुपियाँमा बेचिदिने, भ्यालु भनेको कति हो? 10 रुपिज भ्यालु हो है, हो कि होइन? 10 rupees value. के बुझिराख्नु भएको छ कि के छ? के यति चाँडो चाँडो सर के बोल्नुभयो, के बोल्नुभयो? सबैले बुझिराख्नु भएको छ। यो रिपिटेड छ, त्यही भएर धेरै टाइम मैले नदिएको होइन, बबाल बुझिराख्नु भएको छ। ओके है, ओके, 24 नम्बर। यो पुरै च्याप्टरै एकदम इजी छ कि है। सरले मन्त्रहरू पनि शुद्ध पढाउनुहुन्छ होला है। ओके, अनि जी सर बुलेटिन प्लस माइनस गर्नेलाई यस होइन, प्लस गर्ने माइनस त अनि होइन, बाँकी फर्मुलाहरू सेम छ, प्लस माइनस गर्ने हो होइन। A company current market price of the stock is 50. Current market price कति छ? 50 रुपियाँ मार्केट प्राइस छ and the value of call option is Rs 10. What is the exercise price of the stock? अब यहाँ हेर्नुहोस्, उल्टो तरिकाले सोधेको छ। ओके हुन्छ, अनि चाहिँ यहाँ हेर्नुहोस्, a company's current market price is कति छ? मार्केट प्राइस भनेको 50 छ and the value of call option is 10 भनेपछि भ्यालु 10 छ। अब उल्टो प्राइस सोधेको छ, त्यसो भए मलाई एक्सर्साइज प्राइस भन्नुहोस् भनेर सोधेको छ। के निकाल्न सक्नुहुन्छ? मार्केट प्राइस तपाईँको 50 छ र भ्यालु अफ कल अप्सन भनेको 10 छ भनेपछि के एक्सर्साइज प्राइस निकाल्न सक्नुहुन्छ? यस, 40 होइन। Market price minus value of call option भनेको एक्सर्साइज प्राइस त हो नि होइन। एक्सर्साइज प्राइस भनेको यदि तपाईँको 10 रुपिस प्रफिट भइरहेको छ र मार्केट प्राइस यो कति 50 रुपियाँ छ भने तपाईँको एक्सर्साइज कतिमा भयो होला कि तपाईँले त्यो 10 रुपिस प्रफिट कमाइराख्नु भएको छ। Market price minus value of call option गरिदियो भने एक्सर्साइज प्राइस आइहाल्छ। सिम्पल कुरा हो होइन, प्लस माइनसको कुरा, अगाडि पछाडि गर्ने कुरा है। 25 नम्बर हेर्नुहोस्, market price per share of ABC stock is 300 है, मार्केट प्राइस 300 चलिरहेको छ। A call option on this stock with an exercise price of 270। Market price कति छ? 300 छ। एक्सर्साइज प्राइस भनेको 270 छ। It's selling at 50, 50 रुपियाँमा तपाईँले बेचिरहेको छ है। It's selling at भन्नाले यो प्रिमियम अमाउन्ट तपाईँसँग 50 रुपियाँ लियो, premium amount, it's selling at premium है। What is the theoretical value and premium of the call option? Premium भनेको कति छ? प्रिमियम भनेको अब 50 रुपियाँ छ होइन, प्रिमियम भनेको त 50 रुपिस छ होइन। प्रिमियम भनेको त निकाल्नुपर्छ अहिले एक्स्ट्रा कति कस्ट भएको हो भनेर। What is the theoretical value पहिला कति हुन्छ? 270मा के छ यहाँ? Market price per share of ABC stock is 300, मार्केटमा 300मा चलिरहेको छ। A call option on this stock with an exercise price of 270। तपाईँले कतिमा किन्न पाउनुहुन्छ त? 270मा किन्न पाउनुहुन्छ, मार्केटमा 300 चलिरहेको छ। थ्योरिटिकल भ्यालु कति छ? 30 रुपिस भइहाल्यो होइन। 300 र 200 माइनस 270 गऱ्यो भने 30 रुपिस तपाईँको थ्योरिटिकल भ्यालु आयो। तर यो किन्नको लागि होइन तपाईँलाई 50 रुपियाँ तिर्नु परेको छ यो कन्ट्र्याक्ट गर्नुको लागि। त्यही भएर प्रिमियम अमाउन्ट कति भयो त? एक्स्ट्रा कति कस्ट तपाईँले तिर्नु भएको छ? 20 रुपिस तिर्नु भएको छ, किनकि भ्यालु अफ कल अप्सन भनेको 30 भइहाल्यो र प्रिमियम अमाउन्ट भनेको यो कस्ट भनेको 50 रुपिस भइहाल्यो। त्यही भएर प्रिमियम अमाउन्ट भनेको premium for the call option is equal to cost of option minus value of option. त्यही भएर 50 माइनस 30 गऱ्यो भने तपाईँको premium of the call option भनेको 20 रुपिस, यस है, 20 रुपिस भयो। 26 नम्बर हेर्नुहोस् अब, a stock is currently selling at 500 per shares है। एउटा स्टक छ, कतिमा बिकिरहेको छ? 500मा बिकिरहेको छ, currently selling at 500 per shares है। The strike price of the call option on the stock is 400 है। स्ट्राइक प्राइस कति छ त? 400 छ भनेपछि कल अप्सन छ, तपाईँले 400मा किन्न पाउनुहुन्छ, 500मा मार्केटमा बेच्नु होला है। भनेपछि तपाईँको प्रफिट कति हुन्छ त? यो कलको भ्यालु कति हुन्छ? 100 रुपिस कलको भ्यालु हुन्छ। The market price of the call option is 80। अब यो कल अप्सन कन्ट्र्याक्ट गर्नको लागि तपाईँलाई 80 रुपियाँ चार्ज गरिरहेको छ है। यो कल अप्सनको कन्ट्र्याक्ट गर्नको लागि 80 रुपिस चार्ज गरिरहेको छ। If you buy the call option, what kind of return would you realize? तपाईँले के रिटर्न रियलाइज गर्नुहुन्छ? 100 रुपियाँ तपाईँको प्रफिट हुन्छ र तपाईँले यो प्रफिट कमाउनको लागि कति खर्च गर्नुभएको छ? 80 रुपिस खर्च गर्नुभएको छ। भनेपछि तपाईँको रिटर्न कति भयो? 20 रुपिस नेट प्रफिट भयो होइन। रिटर्न अन पर्सेन्टेज भनेको अघि जस्तै छ, net profit divided by cost. सुरुमा कति तिर्नु भएको थियो? 80 रुपिस कन्ट्र्याक्ट गर्नको लागि तिर्नु भएको, त्यही भएर 20 रुपिस नेट प्रफिट भयो र कस्ट भनेको 80 रुपिस छ होइन। सुरुमा 80 रुपिस तिरेर यो कन्ट्र्याक्ट गर्नुभएको थियो, त्यही भएर पर्सेन्टेज कति भयो त? रिटर्न अन पर्सेन्टेज भनेको 25% भइहाल्यो है। 20 divide by 80 into 100 है, पर्सेन्टेजमा क्यालकुलेट गर्नु 25% भइहाल्यो। 27 number, Hari buys a put option। यहाँ पुट अप्सन छ। अब Hari buys a put option on stock at 20 है, 20 रुपियाँमा पुट अप्सन बाई गर्यो, 20 रुपियाँ तिरेर एउटा पुट अप्सन बाई गर्नुभयो। The market price of the underlying stock is 200। Market price कति छ? 200 छ। And the exercise price of the put option is 230। मार्केटमा 200मा चलिरहेको छ, तर तपाईँले पुट अप्सन गर्नुभएको छ, त्यही भएर तपाईँले कतिमा बेच्न सक्नुहुन्छ त? 230मा बेच्न सक्नुहुन्छ है। र त्यो 230मा बेच्नको लागि तपाईँले कति रुपियाँ तिर्नु भएको छ? 20 रुपिस तिर्नु भएको छ। तपाईँको 200 छ, 230मा बेच्न सक्नुहुन्छ, 30 रुपियाँ प्रफिट भयो। र यसको लागि तपाईँले 20 रुपियाँ तिर्नु भएको छ भने प्रफिट, नेट प्रफिट कति हो? 10 रुपिस नेट प्रफिट भयो, किनकि भ्यालु अफ पुट अप्सन भनेको 30 रुपिस हुन्छ, 230 माइनस 200, त्यही भएर 30 रुपिस भनेको भ्यालु अफ पुट अप्सन हुन्छ। र यसको लागि यो पुट अप्सन किन्नको लागि तपाईँले 20 रुपिस तिर्नु भयो, नेट प्रफिट कति हुन्छ? 10 rupees। What is the rate of return on the Hari as a put holder होइन? तपाईँको रेट अफ रिटर्न कति हुन्छ, हरिजीको कति हुन्छ? हामीले के गर्ने त? जुन 10 रुपिस नेट प्रफिट हुन्छ होइन, नेट प्रफिट भनेको तपाईँले त्यसै निकाल्न सक्नुहुन्छ। नेट प्रफिट भनेको 10 रुपिस हुन्छ होइन, 10 रुपिस। या यसरी पनि गर्न सक्यो, यो 30 minus 10 VP minus cost गर्न सक्यो, डिभाइडेड बाई कस्ट। सुरुमा कति तिर्नु भएको थियो? 20 गर्नुभएको थियो। अघि जस्तै गर्दा पनि हुन्छ, यो मैले अलि छुट्टै तरिकाले गरेको होइन। पहिला मैले नेट प्रफिट निकाल्थेँ, त्यसपछि रिटर्न निकाल्थेँ, अब यसमा डाइरेक्टली गरिदिएको, रेट अफ रिटर्न भनेको एउटैमा गरिदिएँ है। त्यही भएर यति भनेको 30 माइनस 20 भनेको नेट प्रफिट भयो, डिभाइड बाई 20। हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट कति थियो त? 20 रुपिस। सुरुमा हामीले 20 रुपियाँ तिरेर कस्ट यो किनेको थियौँ पुट अप्सन, त्यही भएर इन्टु 100 गर्दा 50% आउँछ। ओके, 50%। कतिवटा क्वेसन छ? अब दुईवटा क्वेसन छ जहाँ अब होइन। अब यहाँ हेर्नुहोस् है, अब हल्का छुट्टिएको छ होइन, हल्का नयाँ कन्सेप्ट छ, एकदम ध्यान पुर्याएर बुझ्नु होला है। हल्का छुट्टिएको कन्सेप्ट छ अब। ओके, जुन कन्सेप्ट हामीले अघि इन्भेस्टमेन्टमा छैन त्यो कन्सेप्ट, त्यो चाहिँ यसमा छ। ओके, अब हल्का बिस्तार गर्नुपर्छ, स्लो गर्नुपर्छ है। The stock of Carlsberg Company है, the stock of Carlsberg Company is expected to have the following probability distribution with respect to market price per share after 6 month। अब एकैछिन छ, 5 मिनट, 5 मिनट मात्रै छ है, 5 मिनट मात्रै छ। भोलि फेरि गऱ्यो भने यो फ्लो टुट्छ र फेरि सुरुदेखि एक्सप्लेन गर्नुपर्ने हुन्छ। ओके, त्यही भएर 5 मिनट मात्रै छ है। तपाईँहरूको पनि टाइम युटिलाइज भइहाल्छ, मेरो पनि भइहाल्छ। ओके, र जस्ट यस, अब 5 मिनट प्लिज। ओके है, the stock of Carlsberg Company is expected to have the following probability distribution with respect to market price per share after 6 month है। प्रोभाबिलिटी अफ अकरेन्स कति छ? एउटाको 15% चान्स छ, 20% चान्स छ, 30% चान्स छ, 20% चान्स छ, 15% चान्स छ होइन। स्टक प्राइस हुने कति छ त? 34, 38। यो 15% चान्स छ कि 34 हुन सक्छ, 20% चान्स छ कि 38 हुन सक्छ, 30% चान्स छ 40 हुन सक्छ, 20% चान्स छ 42, त्यो 15% चान्स छ कि 46 है। यो माथिको चान्सेस दिएको छ, तलको प्राइस दिएको छ है। यो क्वेसन गराउनको लागि बियर खानु पर्दैन है, बियर नखाइकन पनि गर्न सकिन्छ। फेरि इक्जाममा यो क्वेसन गर्नु छ भने कार्ल्सबर्गको क्वेसन आउन सक्छ, बियर बोकेर जानु होला, फेरि इक्जाममा छिर्न दिँदैन फेरि है, गाह्रो होला नि है। गोपालजी, यो क्वेसन गर्नको लागि यो बियर खानुपर्छ अरे है। Option exist for stock and exercise price is 38। Okay, तपाईँको हेर्नुहोस्, option exist for stock and an exercise price of 38 and expiration date of 6 month भनेको छ है। तपाईँको एक्सर्साइज प्राइस भनेको 38 छ होइन, एक्सर्साइज प्राइस भनेको 38 छ। अब यहाँ हेर्नुहोस् है, सबैजना ध्यान दिनुहोस् है, एक्सर्साइज प्राइस भनेको 38 छ। ए नम्बरमा के सोधेको छ? What is the expected value of market price after 6 month for stock सोधेको छ। ओके, अब यहाँ हेर्नुहोस् है, एक्सपेक्टेड मार्केट प्राइस कति छ? What is ए नम्बरमा एक्सपेक्टेड भ्यालु भनेको एक्सपेक्टेड भ्यालु सोध्यो भने कति हुन्छ? एक्सपेक्टेड भ्यालु प्रोभाबिलिटी के अरे, पोर्टफोलियो गर्नुभएको छ सबैले, रिटर्न इन्टु प्रोभाबिलिटी होइन, पोर्टफोलियो सबैले गर्नुभएको छ, त्यही भएर रिटर्न इन्टु प्रोभाबिलिटी गर्यो भने के आउँछ त? Expected value of market price आउँछ होइन। 6 महिनापछि कति मार्केट प्राइस हुन सक्छ त? यति प्रोभाबिलिटी छ, यति हुन सक्छ, यति प्रोभाबिलिटी छ, यति हुन सक्छ। सबै रिटर्न इन्टु प्रोभाबिलिटी जोड्दै जाने, यसको this into this गर्ने होइन, 15 into 24, 0.2 into 36, 0.30 into 46, 40 र सबैलाई जोड्दै जाने। Okay, probability into return प्रोभाबिलिटी इन्टु रिटर्न सबैलाई plus plus, okay, plus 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 है। Probability into return, probability into return, okay. Expected value of market price मैले त्यही गरेको है, 40 आयो। 6 महिनापछि एक्सपेक्टेड अमाउन्ट कति आउँछ त? 40 हुनसक्छ भनेर कुरा गरेको छ। अब यहाँ हेर्नुहोस्, अब मानौ है 34 आयो होइन, मार्केट प्राइस यदि 34 आयो भनेपछि तपाईँको एक्सर्साइज प्राइस भनेको 38 छ होइन। मार्केट प्राइस 34 आयो, तपाईँको एक्सर्साइज प्राइस भनेको 38 छ। के तपाईँले स्टक किन्नुहुन्छ? स्टक किन्नुहुन्छ तपाईँले? मार्केट प्राइस भनेको 34 छ, एक्सपेक्टेड प्राइस भनेको एक्सर्साइज प्राइस भनेको 38 छ भनेपछि तपाईँले के यो स्टक किन्नुहुन्छ? किन्नु हुँदैन। त्यही भएर यो बेलाको भ्यालु कति हुन्छ? यदि मार्केट प्राइस 6 महिनापछि 34 भइदियो भने भ्यालु कति हुन्छ? 0 हो कि होइन? 0 भ्यालु हुन्छ। त्यो कसरी गर्यौँ हामीले? Market price minus exercise price. अब यो माइनसमा गयो होइन, 34 माइनस 38 भयो भने यो माइनसमा जान्छ कि 0 हुन्छ होइन, -4 र 0 हुन्छ। त्यही भएर यसको भ्यालु भनेको 0 आउँछ। त्यही बेला यहाँ क्वेसनमा हेर्नुहोस् पहिला बी नम्बरमा what is the expected value of option सोधेको छ है, at expiration date. Expected value of option, price सोधेको छैन, एक्सपेक्टेड भ्यालु अफ अप्सन सोधेको छ है। यहाँ माथि के सोधेको थियो? What is the expected value of market price सोधेको थियो। मार्केट प्राइस कति हुन सक्छ? त्यो एक्सपेक्टेड मार्केट प्राइस हामीले रिटर्न इन्टु प्रोभाबिलिटी गर्यो भने सबैको जोडिदियो भने आउँछ। तर एक्सपेक्टेड भ्यालु अफ अप्सन सोध्यो भने तपाईँले त्यो अप्सन लिने कि नलिने एउटा प्राइसमा पुग्यो भने त्यो सोधेको छ। यदि प्राइस 34 पुग्यो भने तपाईँले एक्सर्साइज गर्नुहुन्छ? गर्नु हुँदैन। त्योभन्दा राम्रो त म मार्केटबाट लिइहाल्छु। एक्सर्साइज गर्ने प्राइस 38 छ भने तपाईँले यो कन्ट्र्याक्ट किन एक्जिक्युट गर्ने? बरु मार्केटमै 34मा पाइरहेको छन्, मार्केटबाटै लिइहाल्छु। त्यही भएर अप्सनको भ्यालु भनेको 0 हुन्छ है। अब मानौ भोलिको दिनमा मार्केट प्राइस 38 पुग्यो, एक्सर्साइज प्राइस पनि 38 छ भनेपछि एउटै कुरा हो, जहाँबाट किने पनि होइन, बाहिरबाट किने पनि घरमा किने पनि यो कन्ट्र्याक्टमा किने पनि 0 नै हुन्छ होइन। यहाँ पनि 0 भ्यालु भयो, यहाँ पनि 0 भ्यालु भयो है। अब भोलिको दिनमा मार्केट प्राइस यदि 6 महिनापछि 40 रुपियाँ मार्केट प्राइस भइदियो, तर तपाईँको एक्सर्साइज प्राइस भनेको कति छ? 38 रुपिज मात्रै छ। यहाँ हो कलको भ्यालु, हो कि होइन? 2 रुपियाँ तपाईँले प्रफिट खान सक्नुहुन्छ होइन। 30 रुपियाँ 38 रुपियाँमा किनेर 40 रुपियाँमा बेच्न सक्नुहुन्छ। यसको भ्यालु कति भयो? कल अप्सनको भ्यालु यो बेला यदि मार्केट प्राइस 40 भयो भने यसको भ्यालु कति हुन्छ? 2 रुपिज भ्यालु हुन्छ, हो कि होइन? 38मा किनेर 40मा बेच्न सक्नुहुन्छ। त्यही भएर यो कल अप्सनको भ्यालु 2 रुपिज हुन्छ है। अब 42 रुपिज भयो भने यसको भ्यालु कति हुन्छ? 4 रुपियाँ भ्यालु हुन्छ कल अप्सनको होइन। 38मा किन्ने 42मा बेचिदिने। अब 46 भयो भने 38मा किन्ने 46मा कति 8 रुपियाँ भ्यालु हुन्छ यसको है। त्यही भएर यो जति पहिला भ्यालु निकाल्ने 0 0 अनि तति 2 4 8 है, यसरी भ्यालु निकाल्यो, त्यसपछि इन्टु प्रोभाबिलिटी गरिदिने। प्रोभाबिलिटी सबैको सेम छ, 0 into this, 0 into this, 0 into this, यो है, यो सबैको आफ्नो प्रोभाबिलिटीसँग मल्टिप्लाई गरिदिने। माथिको दुईवटा 0 आउँछ, तलको अब जति प्रोभाबिलिटी आउँछ। त्यही भएर एक्सपेक्टेड भ्यालु कति हुन्छ? 2.60 हुन्छ। ओके, एक्सपेक्टेड भ्यालु भनेको सर यो क्वेसन चाहिँ न्यू कोर्सलाई पनि पठाइदिनु है, सबैलाई पठाइदिन्छु है, सबैलाई पठाइदिन्छु। ओके, र यहाँ 26 नम्बर हेर्नुहोस्, given the following data determine the value of call option at the expiration date है। A number, B number, C number, D number, okay ठिकै छ। मार्केट प्राइस पर सेयर दिएको छ, एक्सर्साइज प्राइस पर सेयर दिएको छ है। 120, 150 त्यही कुरा छ होइन। मार्केट प्राइस यति भयो भने एक्सर्साइज गर्ने कि नगर्ने, एक्सर्साइज प्राइस भयो भने यति गर्ने कि नगर्ने, एउटै कुरा छ है। हरेक बेला market price exercise price compare गरिदिने है, र कल अप्सनको भ्यालु कति हुन्छ भनेर भनिदिने। ओके, कल अप्सनको भ्यालु यो ए नम्बरको कति भ्यालु हुन्छ, बी नम्बरको भ्यालु कति हुन्छ, एउटा लास्ट छ, लास्टै छ, फाइनल छ, एकैछिन है, एकैछिन। 27 नम्बरमा हेर्नुहोस्, यो लास्ट हो, लास्ट हो, लास्ट हो, लास्ट हो है। Mister Shrestha is currently bearish on the common stock investment. Bearish भनेको मार्केट घट्न सक्छ होइन, बुलिस भनेको मार्केट बढ्न सक्छ, बियरिस भनेको मार्केट घट्न सक्छ। मिस्टर श्रेष्ठजीले के भन्नुहुन्छ? मार्केट घट्ने चान्स छ है, bearish on the common stock investment भनेर भनेको छ। Currently bearish on the common stock investment in Kathmandu Bank है। ओके, काठमाडौँ ब्याङ्कको भोलिको दिनमा सेयर्स घट्न सक्छ भनेको छ, काठमाडौँ ब्याङ्कको सेयर्स है। Okay, stock current price is 375, अहिले मार्केट प्राइस कति छ? 375 छ। And a 3 month put with an exercise price is 375 is selling at a premium of 10। यहाँ हेर्नुहोस् है, हामी बियरिस कुनै पनि नेचरमा भयो भने, यदि मानौँ मलाई यो काठमाडौँ ब्याङ्कको सेयर्स घट्न सक्छ जस्तो लाग्यो भने मैले किन्ने कन्ट्र्याक्ट गर्छु कि बेच्ने कन्ट्र्याक्ट गर्छु? मसँग छ यो सेयर्स है, भनेपछि म किन्ने कन्ट्र्याक्ट गर्छु बेच्ने कन्ट्र्याक्ट गर्छु? अभियसली बेच्ने कन्ट्र्याक्ट गर्छु नि त। भोलिको दिनमा मार्केट झरे पनि म अलि हाईमा बेच्न सक्छ भन्ने त्यो कन्ट्र्याक्ट गर्छु। त्यही भएर पुट अप्सनमा के भनेको छ है, स्टक प्राइस बियरिस छ भने पुट अप्सन गर्ने हो होइन, बियरिस छ भने अभियसली पुट अप्सन गर्ने हो, बेच्ने कन्ट्र्याक्ट गर्छु मैले है। त्यही भएर stock current price is 375 छ, अहिलेको मार्केट प्राइस भनेको 375 छ। 3 month put with an exercise price of 375। यदि 3 महिनापछि जति प्राइस भए पनि म 375मा चाहिँ बेच्न पाऊँ भनेर चाहिँ कन्ट्र्याक्ट गर्नु होइन। 375 छ, म 375मै पनि 3 महिनापछि बेच्न पाऊँ भनेर भनेको छ। Selling at a premium of 10, तपाईँलाई त्यसको चार्ज कति लिइरहेको छ त? 10 रुपियाँ चार्ज लिइरहेको छ त्यो कन्ट्र्याक्ट गर्नुको लागि है। इग्नोर कमिसन एन्ड ट्याक्सेस, ठिकै छ। A number, if Shrestha purchase the put and the price of the stock falls to 350 after 3 months, how much return will he make? कति रिटर्न पाउँछ त? यदि मार्केट प्राइस कति गयो त? 350 गइहाल्यो होइन। र तपाईँले कतिमा बेच्न सक्नुहुन्छ? मार्केट प्राइस भनेको 350 गयो, तपाईँको एक्सर्साइज प्राइस भनेको 375 हो, 25 रुपियाँ के प्रफिट हुन्छ? 25 रुपियाँ नेट, यो 25 रुपियाँ भनेको टोटल प्रफिट या भ्यालु अफ पुट अप्सन होइन। भ्यालु अफ पुट अप्सन भनेको कति हो? 25 रुपिज हुन्छ। र त्यसको लागि हामीले कस्ट कति तिरेको छौँ? त्यो 25 कमाउनुको लागि 10 रुपिज सुरुमा कस्ट तिरेको थियो, त्यही भएर नेट प्रफिट भनेको कति हुन्छ? 15 रुपिज नेट प्रफिट हुन्छ होइन। ओके, ए नम्बरमा हेर्नुहोस्, मार्केट प्राइस भनेको 350, एक्सर्साइज प्राइस भनेको 375, भ्यालु अफ पुट अप्सन भनेको 25 रुपिज भयो। Value of put option return भनेको कसरी भयो त? यो 25 हाम्रो भ्यालु अफ पुट अप्सन थियो, 10 रुपिज सुरुमा हामीले लगाएको थियौँ, त्यही भएर नेट प्रफिट भनेको 15 रुपिज भयो, डिभाइडेड बाई सुरुमा 10 रुपिज लगाएको छौँ, त्यही भएर 150% हाम्रो प्रफिट भइहाल्यो है। अघिकै कुरा छ। र बी नम्बर हेर्नु, what return would he make if the price rises to 400? ला अब प्राइस 400 पुगिसक्यो होइन, हामीले बेच्ने कन्ट्र्याक्ट कतिमा गरेको छौँ? 375मा। त्यसो भए यो ब्रोकरलाई बेच्छौँ त? 375मा यो ब्रोकरलाई बेच्ने हो कि मार्केटमा गएर 400मा बेचिदिने हो? मार्केटमा गएर 400मा बेचिदिने। त्यही भएर यो ब्रोकरको कन्ट्र्याक्ट च्यातचुत पारिदिने, good bye tata bye bye भनिदिने हो। त्यही भएर लस कति हुन्छ त? यो 10 रुपिज हाम्रो लस हुन्छ होइन। भ्यालु अफ पुट अप्सन भनेको 0 आइहाल्छ है, र रिटर्न भनेको हाम्रो 0 माइनस 10, माइनस 10 त हाम्रो गइसक्यो नि त, त्यही भएर माइनस 10 डिभाइडेड बाई 10 रुपिज हाम्रो सुरुमा इन्भेस्टमेन्ट थियो, त्यही भएर 100% हाम्रो लस भइहाल्छ। कुरा बुझ्नुभयो? च्याप्टर सक्यो दुवै है, आज डेन्जर भयो है, च्याप्टर सक्यो सबै होइन। यो आज सँगै गराउनु पर्ने जरुरी नै थियो। ओके, सबैजना good bye tata bye bye, have a great day है, बेलुका भेटौँला। सर 7 to 9 को प्लिज।